स्टेक होल्डरहरूलाई लिएर एउटा अत्यन्त महत्त्वपूर्ण सभाको आयोजना गरिएको छ। र यस सभाको लागि सञ्चालन गर्नको लागि सभापतिको खाँचो हुँदाखेरि हामी युवक सङ्घका सभापति साथै सिनियर सिटिजन श्री टासी नामग्याल भोटियाज्यूलाई आजको सभापतिको लागि म प्रस्ताव राख्दछु।
राख्नुभएको सबै सभामा।
र आजको यस सभामा विशेष रूपले उपस्थित हुनुभएका सुकिया सिमाना ग्राम पञ्चायतका प्रधान, यसरी नै समितिबाट उपस्थित हुनुभएका कर्माध्यक्ष श्री निमा भुटियाज्यू वन विभागबाट, अनि यसरी नै हाम्रा जति पनि यसरी नै हाम्रो पञ्चायत समितिबाट उपस्थित हुनुभएका निलु सुब्बाज्यू, त्यस्तो प्रकारले हाम्रा पञ्चायतका सम्पूर्ण सदस्यहरू श्रीमती डोमा डुक्पा, श्रीमती छेकी शेर्पा, श्रीमती सविता लेप्चा, श्रीमती गाडोमाज्यू अनि श्री सुबोध भाइ। अनि आजको यो सभामा एकदमै आजको यो महत्त्वपूर्ण सभामा तपाईँहरूले आफ्नो समयलाई एकदमै पन्साएर तपाईँहरू उपस्थित भइदिनु हुने जति पनि समाजका प्रतिनिधिहरू हुनुहुन्छ सबैलाई म एकदमै न्यानो अभिवादन चढाउँदछु। र समयलाई खेरो नफाली हामी एकदमै मूल मुद्दामा आज आउँछौँ। र आजको विशेष मूल मुद्दा छ सुकियामा फायर ब्रिगेड निर्माण गर्नको लागि। अनि 2 नम्बरमा हामीले राखेका छौँ डिआई फन्ड विषय लिएर। फायर ब्रिगेड आएपछि डिआई फन्ड पनि आइहाल्छ। र अन्तमा आएर विशेष गरेर सुकिया क्षेत्रलाई लिएर यहाँनिर एउटा हाइल्यान्डर हिल फार्मर्स प्रडक्ट कम्पनीले राखेका प्रपोजलहरू छ। यो एकदमै छोटकरीमा तपाईँहरूलाई एकदमै छिटो हामी जानकारी। फायर ब्रिगेड हो, तपाईँहरूलाई थाहा छ सुकियामा फायर ब्रिगेडको अत्यन्तै आवश्यक छ भनेर। आजभन्दा धेरै अगाडिदेखि हामीले यो कुरोमा सबै सुकियाको सम्पूर्ण जनता, समाजहरूदेखिको लिएर सबैले नै फायर ब्रिगेडको लागि चाहिँ कोसिस गरेको एकदमै यो प्रत्यक्ष रूपमै तपाईँहरूलाई थाहा भएको कुरो हो। र यो फायर ब्रिगेड आजभन्दा अगाडि धेरै अगाडि 98 सालदेखि नै, 1998 सालदेखि त्यसताकका हाम्रा प्रधान स्वर्गीय हाम्रा बराइली सरले सुरु गर्नुभएको थियो यो कुराहरू लिएर। उहाँले धेरै कागजपत्रहरू बनाएर पनि दिनुभएको थियो। अनि त्यहाँदेखि सुरु भएर आएर त्यस ताकदेखि धेरै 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 यो फायर ब्रिगेडको लागि यहाँ मानिसहरूले कोसिस नगरेको होइन, कोसिस गरेको हो। र यहाँ कमसेकम 4 देखि 5वटा फायर ह्याजर्ड भएर गयो, ठुल्ठुलो आग लागि भएर गयो। अनि यसमा पनि हामीले दार्जिलिङबाट फायर ब्रिगेडहरू मगाउँदा धेरै हामीले पर्खिनु पनि पऱ्यो। तर यहाँनिर कति खत्तम भइसकेपछि मात्रै फायर ब्रिगेडहरू आएकोले गर्दाखेरि यहाँको सचेत जनताले सुकियामा एउटा फायर ब्रिगेड हुनुपर्छ भन्ने विषयलाई लिएर यहाँनिर जमिनको खोजी भयो। अनि जमिनको खोजीमा तपाईँहरूलाई सम्पूर्णलाई थाहा नै छ, हामी 2600 एकड जमिनमा डिआई फन्ड छ। अनि डिआई फन्डमा जमिन थिएन। अनि यहाँदेखि बाहिर फरेस्टकोले गर्दा जमिन पाउनु एकदमै मुस्किल भएको टाइममा यो जुन चाहिँ एउटा छोटाकोठी भन्थ्यौँ हामीले त्यति बेला, अनि यो छोटाकोठी भन्ने जग्गामा चाहिँ फरेस्टले एउटा छोटाकोठी राखेको थियो। अनि आजभन्दा धेरै वर्ष अगाडिदेखि नै फरेस्टले चाहिँ त्यो लिजमा लिएको रहेछ छोटाकोठी फरेस्टकोबाट। र 98 सालमा हाम्रो त्यसताकका प्रधान महोदयले कोसिस गरेर त्यो लिजको जुन चाहिँ त्यो लिज चाहिँ फरेस्टले लिएर फरेस्टले फेरि त्यो चाहिँ डिआई फन्डलाई ह्यान्डओभर गरेको कागज हो। यो 98 सालको कागज हो। त्यहाँदेखि चाहिँ त्यो चाहिँ डिआई फन्डभित्र इन्क्लुसिभ भएर बसिसकेपछि त्यहाँदेखि हामीले चाहिँ सुकियामा जमिन हेर्दाखेरि खाली जमिन देख्यौँ ती जुन चाहिँ अहिले हाम्रो प्रेजेन्ट फायर ब्रिगेडको लागि जमिन हो। अनि यो जमिनको लागि हामीले धेरै कोसिस गऱ्यौँ। अनि कोसिस हाम्रो एकदमै फर्स्ट हामीले कोसिस गर्दाखेरि यो 2012मा चाहिँ हामीले यसलाई मिटिङहरू राखेका थियौँ। अनि मिटिङहरू राखेर फर्स्ट 2012मा त्यसको एउटा डिमार्केसन भएर एउटा म्याप बनियो। यो 2012को म्याप हो। अनि 2012मा यहाँनिर त्यस्ता block land and land reform अफिसरले चाहिँ स्पष्ट रूपमा यसको एरिया सेरिया सबै मिलाएर यो चाहिँ गभर्मेन्टलाई डिएमकोमा पठाएको थियो। यो 2012को। यसमा चाहिँ एकदमै स्ट्रेट प्रकारले नै उहाँले लेखिदिनु भएको छ, with reference to above mention subject this office has conducted spot inquiry along with member of GTA of Sukhiapokhri. त्यति बेला 2012मा भर्खर म जिटिएको मेम्बर भएको थिएँ। And found the under mention detail fit for setting of a fire station at Sukhiapokhri भनेर त्यति बेला यसको मौजा नम्बर सबै दिएपछि त्यति बेला चाहिँ जमिन थियो 17.17 डेसिमल भनौँ न, 17.2 डेसिमल।
अनि यो त्यति बेला चाहिँ एकदमै 2012मा दियो। त्यहाँदेखि 12मा दिएपछि यसलाई हामीले माथि प्रोसेसमा हाल्दै गयौँ, प्रोसेसमा हाल्दै गयौँ। तर जस्तो प्रकारले हामीले चाहिँ डिआई फन्डको जमिन चाहिँ सजिलो सम्झेको थियौँ, अहिलेसम्म पनि कतिलाई त्यही थाहा छ कि फन्ड आउँछ, डिआई फन्डको जमिन हो, हामी त्यहाँ कन्स्ट्रक्सन गरेर फायर ब्रिगेड बनाउँछौँ भन्ने। तर त्यो नहुँदो रहेछ। पछि फायर चल्नु थाल्यो, धेरै कागजपत्र चल्यो। अनि त्यो बिचमा 2012देखि धेरै ग्याप पनि हुँदै आयो, किनभने त्यो टाइममा अलिकति अब त्यो फायर ब्रिगेडमा जसले चाहिँ अब जिटिएबाट जिटिएमा ह्यान्डओभर भएको सब्जेक्ट हो, तर जिटिएबाट चाहिँ लिनुको लागि चाहिँ हाम्रो मिस उर्मिला डुम्बा हुनुहुन्थ्यो, उहाँले इन्ट्रेस्टै दिनु भएन। मैले कतिपल्ट भने यो फायर ब्रिगेडको लागि चाहिँ काम गर्नुपर्छ भन्दा भाइ मलाई फायर ब्रिगेडको केही थाहा छैन भनेर छोड्ने र हाम्रै तरिकामा चाहिँ हामीले 2012देखि 2013, 14, 15 हुँदै 16, 17 आइपुग्यो। र त्यो बिचमा चाहिँ तपाईँहरू सबैलाई ज्ञातै छ कि त्यो जमिनको चाहिँ अलिकति प्लटिङ गरेर त्यो जमिन चाहिँ बाहिर जाँदैछ भन्ने एउटा समाचार आयो। अनि त्यो समाचार आउँदाखेरि चाहिँ हामीले त्यति बेला सबै सङ्घ संस्थाहरूलाई लिएर फेरि एउटा मिटिङ राख्यौँ। अनि यो मिटिङ राख्दाखेरि चाहिँ त्यति बेला त्यसताका हाम्रा सुकियाका हाम्रा तहसिलदार भाइ सुरेनज्यू हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई यस्तो यस्तो भएको छ तर मेरो नाम आउँदैछ, म चाहिँ यो जमिन लिँदिनँ भनेर, मलाई यो जमिनको मतलब छैन भनेर उहाँले त लिखित रूपमा पनि दिनुभयो, यो छैन, म चाहिँ यसमा संलग्न छुइनँ भनेर। त्यहाँदेखि त्यो चल्दै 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 जाँदाखेरि हामीले चाहिँ त्यो टाइममा डिएम के गान्धी पो थियो, एमके गान्धी हुनुहुन्थ्यो। र यहाँबाट हामीले सबै सङ्घ संस्थाहरूलाई लिएर मेमोरेन्डम चढायौँ। अनि मेमोरेन्डममा प्रत्येक सङ्घ संस्थाले सही गरेको थियो। अनि त्यसमा चाहिँ के लेखिएको थियो भने यो जमिन चाहिँ सुकियामा फायर स्टेसनको लागि हो र आउने दिनमा यो जमिन चाहिँ डिस्ट्रिक्टबाट एडमिनिस्ट्रेटर डिआई फन्डले चाहिँ कसैलाई पनि एलोटमेन्ट नदिया जाओस् र यो जमिन चाहिँ फायर ब्रिगेडको लागि राखोस्, यो चाहिँ अब फायर ब्रिगेडको प्रपर्टी हो भनेर हामीले मेमोरेन्डमहरू बनाएर एमके गान्धी डिएमकोमा जाँदा हामी समाजकोहरू सबै गएर त्यो मेमोरेन्डम चढायौँ। अनि यहाँ आएर हामीले के गर्यौँ, वरिपरि प्रत्येक समाजको झन्डाहरू लगाएर जग्गालाई सुरक्षित गऱ्यौँ। र त्यो गरेपछि हामीलाई ढुक्क भयो, अब हामीले लेखेर दिने जग्गा पनि लेखेर दियौँ। अनि त्यो जग्गा चाहिँ अब एउटा भइगयो कि यो चाहिँ सुकियाको एउटा फायर ब्रिगेडको लागि जग्गा चाहिँ सुरक्षित छ भन्ने भइगयो। त्यहाँदेखि हामी त अब निर्धक्क भएर बसेपछि अब 2018-19 दुनियाँभरिको अब यहाँनिर आन्दोलनहरू भयो, तपाईँहरूलाई थाहा छ, सबलाई ज्ञात भएको कुरो। र त्यो टाइममा चाहिँ सबै रेजिस्ट्रेसन रोकिदियो, केहीको रेजिस्ट्रेसन नहुने त्यो टाइपको डिएम जयश्री म्याडम थियो त्यति बेला डिएम, उसले यो हाम्रो डिआई फन्डको पनि सबै रेजिस्ट्रेसन रोक्दाखेरि चाहिँ अझ हामी ढुक्क भयौँ। र आजको दिनसम्म पनि त्यो रेजिस्ट्रेसन चाहिँ खोलिएको छैन डिआई फन्डमा। डिआई फन्डमा जमिनको जुन चाहिँ एउटा ट्रान्सफरको रेजिस्ट्रेसन हुँदै थियो टोटल्ली बन्द। अन्त झन् हामीलाई ढुक्क भयो हाम्रो जमिन त यताउति जाँदैन भन्ने। र पछि आएर अब डिआई फन्डको लागि के भयो भने जब 2000 आजभन्दा 2022 र 2022मा जब फेरि पनि अब जिटिए भयो अनि नयाँ बडी आएर बस्यो। नयाँ बडी बसिसकेपछि अब फेरि पनि मैले एउटा मौका पाएर म आएँ। अनि म आएर एउटा एक्जिक्युटिभको पदमा भइसकेपछि मैले सुकियाको दुईवटा कुरोलाई चाहिँ अगाडि बढाउने एउटा त्यति बेला मैले निधो गरेँ। एउटा थियो फायर ब्रिगेड अनि अर्को थियो डिआई फन्डको जमिन। यो दुईवटाको लागि मैले धेरै धेरै म कोसिस गरेँ। मैले सार्वजनिक गरिनँ, किनभने सार्वजनिक गर्दा कतिवटा अडचन आउने भएको कारणले गर्दाखेरि म यसकै लागि कलकत्ता 2-3 खेप 3-4 खेप आउनुहोस् आउनुहोस् 3-4 खेप पनि गएर कतिवटा कुराहरू मैले गरेँ। र अब त्यो मुताबिक चाहिँ के भयो भने जिटिएको फर्स्ट सभामा नै जिटिए सभामा नै प्रस्ताव पनि मैले राखेँ र विशेष गरेर त्यो प्रस्ताव चाहिँ डिआई फन्डको प्रस्ताव थियो। त्यो प्रस्तावलाई हामीले जिटिएको सभामा प्रस्ताव पारित गऱ्यौँ। अनि फायर ब्रिगेडको लागि हाम्रो जिटिएबाट पनि एकजना एक्जिक्युटिभलाई जिम्मा दिएपछि कमल सुब्बा हुनुहुन्छ पेदोङको, उहाँलाई जिम्मा दियो। अनि उहाँसँग धेरै जोगाजोग गरिसकेपछि हाम्रो फायर ब्रिगेडको एक्जिक्युटिभ डाइरेक्टर अरिजित सरसँग पनि बसेर यसको विषयमा कुरा गरेपछि हामीले यो सामानहरू सबै कुरोहरू चाहिँ कलकत्ता गयौँ। अनि लकले गर्दा एकदमै राम्रो भयो हामीलाई कलकत्तामा। त्यस्ता चाहिँ फायर ब्रिगेडको सेक्रेटरी भनौँ हाम्रो पिटी शेर्पा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ सुकियाको फायरको यो फायर सुकियाको समस्याको लागि एकदमै थाहा भएको मान्छे, एकदमै उहाँ राम्रो मान्छे। र पहिला डिजिएससी हुँदाखेरि पनि उहाँ चाहिँ एजुकेसनको चाहिँ सेक्रेटरी हुनुहुन्थ्यो पिटी शेर्पा सर। उहाँको घर चाहिँ दार्जिलिङ हो, बस्नु सिलगढीमा हुनुहुन्छ।
र उहाँसँग गएर कलकत्तामा हामीले भेटेपछि चाहिँ उहाँले भन्नुभयो, सुकियाको मलाई पुरा थाहा छ र तपाईँहरूको जमिनको टोटल प्रपर कागजपत्र चाहिँ मेरोमा आइपुग्नुपर्छ र त्यसलाई म प्रोसेस गर्छु। र फायरले मागेको चाहिँ 30 डेसिमल जमिन थियो, तर सुकियामा एकदमै जमिन नहुनाले गर्दा 17 डेसिमल अघि मैले तपाईँहरूलाई देखाएँ, त्यसको नापजोक भएर प्लान बनिएर गएको थियो। र त्यस ताकमा फेरि हाम्रो बिडिओ साहब नयाँ आउनुभयो, समिल सर, उहाँको इन्ट्रेस्ट एकदम बेसी थियो फायर सुकियामा बनाउनै पर्छ भन्ने। उहाँले पनि एकदम 100% सपोर्ट गर्नुभयो, 100% सपोर्ट उहाँकोबाट पनि। र उहाँ कलकत्तामा हुँदाखेरि हामीले फेरि कागज बनायौँ। कागज बनाएर त्यो पहिलाको हाम्रो जुन चाहिँ यो नक्सा चाहिँ यही राख्यौँ र सेकेन्डमा हामीले फेरि एउटा सर्वे रिपोर्ट तयार गऱ्यौँ। सेकेन्डमा सर्वे रिपोर्ट चाहिँ हामीले तयार गऱ्यौँ। यो तपाईँहरूलाई बताउनु अलिक जरुरी नै छ बताउनु। सेकेन्डमा चाहिँ फेरि 2018मा आएर सर्वे रिपोर्ट तयार भयो। अनि त्यो पनि ल्यान्ड रिफर्मबाटै आउनुहोस् है, ल्यान्ड रिफर्मबाट नै सर्वे रिपोर्ट तयार हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ के भयो भने तल जुन चाहिँ जमिनमा चाहिँ जतिजनाले पनि यतापट्टि त्यो पहिला मिल चलाउनेहरू बसेको थियो, उहाँहरूसँग हामी कतिपल्ट एउटा अन्डरस्ट्यान्डिङ गरेर उहाँहरूलाई बोलाएर एउटा कम्प्रोमाइजमा बस्ने हामी कोसिस गऱ्यौँ। यहीँ मिटिङ गऱ्यौँ, उहाँहरूलाई पनि बोलायौँ र हामीले भन्यौँ तपाईँहरूलाई बरु हामी पर हाटमा कोठा दिन्छौँ, तपाईँहरूले त्यो जमिन छोड्नुपर्छ भन्दा उहाँहरूले छोड्नु मानेन। उहाँहरूले पनि भित्रभित्र नै कागजपत्रहरू अप टु डेट गरेर बुझाएको रहेछ र लास्टमा गएर त यतिसम्म भयो, यदि तपाईँहरूले हामीलाई यहाँबाट निकाल्छ भने हामी त सुसाइड गरिदिन्छौँ नि भनेपछि हामी अलिकति ब्याकै भएर आयौँ। त्यहाँदेखि पछि गएर फेरि बिडिओ साहबसँग, बिएलआरओहरूसँग सबैसँग बसेर फेरि रिसर्वे गरेपछि उनीहरूको अहिले बनिएको घरको अगाडि त्यहाँ 2 फिटको जमिन छोडेर अगाडिबाट मात्रै चाहिँ हामीले फेन्सिङ गरेर फायर ब्रिगेडको लागि जमिन तयार गर्दाखेरि चाहिँ जमिन चाहिँ भयो तपाईँको 13 डेसिमल, 13.5 डेसिमल भयो, 17 डेसिमल, 17.2 डेसिमलबाट घटेर 13 डेसिमल आयो। त्यहाँदेखि त्यो जमिन चाहिँ हामीले फेरि कलकत्ता फायर ब्रिगेडमा एप्रुभलको लागि पठायौँ। अन्त त्यो जमिनको लागि फेरि कलकत्तामा गएर फायर ब्रिगेडमा गभर्मेन्टले त्यसलाई एप्रुभलको लागि पठाउँदाखेरि जमिनै सानो भयो र पनि यो जमिन चाहिँ सुकियामा अर्को जमिन एभाइलेबल छैन भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ कलकत्ताबाट चाहिँ त्यो जमिन 13 पोइन्ट डेसिमलमा चाहिँ फायर ब्रिगेडको एप्रुभल आयो, एप्रुभल भयो। अब त्यहाँदेखि फायर ब्रिगेडको एप्रुभल भइसकेपछि त्यहाँदेखि अब यो भर्खरको कुराहरू हो, यो चाहिँ एप्रुभल भएको चाहिँ तपाईँको 10/4/2023मा मात्रै हो। जमिनको त्यो 13 डेसिमल जमिन चाहिँ Government of West Bengal, Department of Fire and Emergency Service, Vikas Bhawan, South Block, second फ्लोरबाट चाहिँ यो भर्खर जमिनको चाहिँ एप्रुभल दियो, जमिनको एप्रुभल हो यो। र ठिक छ, तिमीहरूको 13.5 डेसिमल जमिनमा पनि यो fire brigade 2 pump fire station चाहिँ बनिने भनेर उनीहरूले एग्री गर्यो, एप्रुभल दियो। त्यो एग्री गरिसकेपछि अब त्यो कागज आइसकेपछि दार्जिलिङ डिआई फन्डमा आयो, डिआई फन्ड डिस्ट्रिक्ट म्याजिस्ट्रेटकोमा आयो, अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेट चाहिँ डिआई फन्डको चाहिँ एडमिनिस्ट्रेटर हो। र त्यहाँबाट आजभन्दा अगाडिको डिएम सरले, उहाँको पनि एकदम इन्ट्रेस्ट थियो, उहाँ एकदमै राम्रो पाहाडको मान्छेले जमिन पाओस् भन्ने, फरेस्टको जमिन पाओस् भन्ने विचार भएको व्यक्ति, उहाँले चाहिँ फेरि यो जमिनको चाहिँ रुल अनुसार, डिआई फन्डको रुल अनुसारले चाहिँ उहाँले चाहिँ यो चिठी फेरि फायरमा कलकत्ताबाट आयो। यसमा चाहिँ के लेखेको छ भने यसमा चाहिँ तपाईँको भ्यालुएसन अफ ल्यान्ड 75 रुपियाँ स्क्वायर फिटले 5580 स्क्वायर फिटको चाहिँ छ तपाईँको 4,41,000 पैसा। त्यहाँबाट 4% टोटल भ्यालुएसन एनुअल ग्राउन्ड फिटले गर्दाखेरि 17,642 रुपियाँ। त्यहाँबाट चाहिँ सलामी 10 एनुअल ग्राउन्ड रेन्टको हिसाबमा चाहिँ 2,76,000, 1,76,420 रुपियाँ सलामी। यो सबै जोडेर उहाँले चाहिँ सलामी पनि जोडेर हाम्रो ग्राउन्ड रेन्ट पनि जोडेर 30 वर्षको लिजको लागि चाहिँ सलामी दिनुपर्ने भयो 7,05,680 रुपियाँ। यहाँबाट चाहिँ त्यो जमिनको यो पैसा बुझाएपछि मात्रै फायर ब्रिगेडले यो जमिन चाहिँ फेरि फायर ब्रिगेडले 30 वर्षको लिजमा लिने। अनि यो कागज यहाँ छ, यसमा चाहिँ फेरि सिधै लेखेको छ, यो पैसा तपाईँहरूले बुझाइसकेपछि चाहिँ जमिन चाहिँ तपाईँहरूको लिजमा चाहिँ फायर ब्रिगेडलाई दिन्छ भनेर। यो फेरि कहाँ गयो? कलकत्ता फायर डिपार्टमेन्टमा, फेरि कलकत्तामा पुग्यो। अनि त्यहाँदेखि म त्यो बिचमा चाहिँ मैले के गरेँ भने थोरैलाई मात्रै थाहा छ, मैले सेक्रेटरी साहबलाई नै कलकत्ताबाट बोलाएर, पिटी सरलाई बोलाएर जमिनको भिजिट गराएँ। हामीलाई साह्रै बेसी हल्ला गऱ्यौँ न हामी, यहाँ सुमन भाइ हामी थियौँ, एक्कासी भएर हामी हाम्रो आएर जमिनको भिजिट गरेपछि उसले ठिक छ, झट्टैभन्दा झट्टै म गएर यसलाई प्रोसेसमा हालिदिइहाल्छु भनेपछि उहाँले जमिन हेरेर गएपछि यो चिठी गएर आइसकेर जमिन हेरेर गएपछि चाहिँ कलकत्तामा गएर चाहिँ उहाँले प्रोसेस भट्टाभट्टी गरिदिएर चाहिँ गभर्मेन्टले फायर ब्रिगेडले चाहिँ 7,05,000 रुपियाँ चाहिँ पैसा स्याङ्सन गर्यो। ल ठिक छ, यिनीहरूलाई फायर ब्रिगेड चाहिएको छ, यो सलामी दिएर चाहिँ अब त्यो जमिन फायर ब्रिगेडलाई ह्यान्डओभर गरेर त्यहाँनिर चाहिँ फायर ब्रिगेड फायर स्टेसन बनाउनुपर्छ भन्ने हिसाबले यो स्याङ्सन भएको चाहिँ यो हो। अनि यो चाहिँ कलकत्ताबाट डाइरेक्ट पिएन एकाउन्ट्स अफिसबाट चाहिँ दार्जिलिङ डिआई फन्डको एडमिनिस्ट्रेटर डिएमकोमा चाहिँ त्यो फन्ड चाहिँ आयो, 7 लाख रुपियाँ सलामी तिरिदियो। त्यो जनताले तिर्नु परेन, कसैले तिर्नु परेन, फायर ब्रिगेडले नै त्यो 7 लाख तिरेपछि चाहिँ अब त्यो जमिनको त्यो तिरेको बेसी भएको छैन, यो 27/12/23 को हो। अब त्यहाँदेखि चाहिँ डिआई फन्ड अफिसको फायर ब्रिगेडको लागि चाहिँ जब त्यो पैसा रिसिभ गरेपछि चाहिँ यो DI fund officer in charge DI fund भन्यो भने चाहिँ एसडिओ हो। एसडिओले चाहिँ फायर ब्रिगेड कलकत्तामा चाहिँ के चिठी पठायो भने फायर ब्रिगेडको जुन चाहिँ प्रपोज फायर ब्रिगेडको लागि चाहिँ तपाईँहरूको डिपार्टमेन्टबाट यो लिजमा लिने एउटा अथराइज पर्सन दिनुहोस् भनेर चाहिँ यो चाहिँ फेरि डिस्ट्रिक्ट अफिसबाट फायर ब्रिगेडकोबाट चाहिँ कहाँ गयो, कलकत्ता गयो। यो गएको जो तपाईँको 26/6/2024मा, 28/6/2024मा हिजो अस्ति यो गयो। गएर कलकत्ताबाट फेरि डिजीकोबाट अथराइजेसन आयो। कसलाई आयो भने चाहिँ डिएफओ भन्छ, divisional fire officer, उहाँको नाम चाहिँ रहेछ देवान लेप्चा, उहाँ चाहिँ सिलगढीमा बस्नुहुन्छ। र यो जमिन चाहिँ अब लिजमा चाहिँ उहाँ हामी अथराइज गर्छौँ, उहाँले रिसिभ गर्छ यो जमिन र उहाँले लिजमा सही गर्छ भनेर यो चिठी चाहिँ अस्ति गएको चिठीको दिन यता आयो। अस्ति भर्खर 11/7/24मा हिजो अस्ति मात्रै अब यो चिठीमा आयो। यो चाहिँ आयो फायर ब्रिगेडको डिजीले अथराइज पर्सन दियो देवान लेप्चा। देवान लेप्चा चाहिँ डिभिजनल फरेस्ट फायर अफिसर, उहाँले चाहिँ आएर चाहिँ अब यसको ह्यान्डिङ ओभर टेकिङ ओभर र लिज did प्रायः प्रायः रेडी भएर गयो। अनि त्यो गर्दाखेरि अस्ति भर्खर मात्र आजभन्दा केही दिन अगाडि मात्र यो विषय लिएर जिटिएमा मिटिङ भयो। जिटिएमा यसलाई मिटिङ गर्दाखेरि जम्मा चारवटा फायर ब्रिगेडको मिटिङ भयो। चारवटा फायर ब्रिगेडमा अलगढा, सुनदह, गोरुबथान अनि सुकियाको। अनि यसमा चाहिँ सबै डिभिजनल फरेस्ट डिएफओहरूदेखिको लिएर यसमा के अरे फायर ब्रिगेडको सबै अफिसरहरूलाई लालकोठीमा एउटा मिटिङ भयो। अनि यो चारवटा फायर ब्रिगेडमा एडभान्स हुनेवाला भइहालेको चाहिँ हाम्रो मात्र हो। र अस्ति चाहिँ अलिकति मान्छे अत्तालियो सुनदहको र गोरुबथानको नाम लिँदा। सुनदह र गोरुबथानको त भर्खर सर्वे हुँदैछ, उनीहरूको त जमिन पास पनि भएको छैन। र अस्ति 7 तारिक सुनदहको भयो, हिजो अस्तिको दिन मात्रै गोरुबथानको भयो, अलगढाको अहिले डेट पनि भएको छैन। तर यसमा चाहिँ हाम्रो जमिन पनि हामीले पाइसक्यौँ। र अब यो पाइसकेपछि अब यसमा यो दिनको मिटिङमा एउटा कुरो चाहिँ भयो, अब यो जुन चाहिँ यो जमिन छ, यो जमिन चाहिँ अब फायर ब्रिगेडले चाहिँ पिओडीलाई नदिएर जिटिएमा आयो भने राम्रो हुन्छ, किनभने जिटिएको अन्डरमा जमिन भएकोले यहाँनिर चाहिँ अब काम गर्नु सुविस्ता हुन्छ। जिटिएको अब एक्जिक्युटिभ पैसा ल्याउनुको लागि चाहिँ अब फायरले यो ह्यान्डिङ ओभर टेकिङ ओभर आजभोलि भइसक्यो होला, यिनीहरूले लिजमा लिइसकेपछि फायरको अफसरहरूलाई लिएर माथिबाट इन्जिनियरहरू लिएर यसको 3 स्टोरेज, यसको प्लानिङ चाहिँ कस्तो छ भने अन्डरग्राउन्डमा पानी छ, ट्याङ्की, ग्राउन्ड लेभलमा छ तपाईँको गाडीहरू राख्ने, त्यसको बादमा एउटा स्टोरेज छ अफिसको, त्यहाँदेखि माथिल्लोमा चाहिँ क्वार्टरहरू छ। यो खालको बनिँदैछ 4 करोडदेखि माथिको यो चाहिँ बनिन्छ। र अब यो सबै रेडी भएर आइसकेपछि अब एउटा अडचन आयो, के भन्यो भने अब यो जमिनको लागि हामीले त्यत्रो कोसिस गरेर सबै गरिसकेपछि बिचमा डिआई फन्ड डिपार्टमेन्टबाट नै यो जमिन चाहिँ प्लटिङ गरेर चाहिँ लिजमा दिएर सबैको अब उनै सलामी लिइसकेर दियो। अब त्यसले गर्दाखेरि भोलिको दिनमा गएर यो अब तपाईँ हामी सबै अब सबलाई यो बोलाएको कारण चाहिँ के छ भने अब यो हामीले बनाएको हाम्रो सुकियाको लागि भन्ने यो हाम्रो प्रपर्टी भनेर हामीले पहिलादेखि कुदिसकेपछि आज आएर मेरो विचारमा लिज 18-19 को होला तपाईँहरूको कति
2010।
10मा त प्रोसेस मात्रै हो।
10मै हुन्छ।
यस्तो डकुमेन्ट छ तपाईँको एकछिन यो विषयमा अहिले उहाँलाई दिन्छु नि सबै।
त्यसो भए 10को हो, म मेरो डिटेल भनिदिन्छु।
र अब यो विषयमा चाहिँ के भयो भने अब तपाईँहरूलाई एकदमै स्पष्ट कुरा राख्नुपर्छ। अब हामीले यो विषयमा भोलिको दिनमा कस्तो प्रकारले चाहिँ कदम लिने, कसरी चल्ने, यो अब एकपल्ट यो फायर ब्रिगेड पास भएर आइसकेर भोलिको दिनमा यसलाई फेरि हामीले चाहिँ कार्य रूपमा लिनु सकेन भने यो फायर ब्रिगेड एकपल्ट गएपछि फेरि त्यहाँदेखि चाहिँ जिन्दगीमा सुकियामा फायर ब्रिगेड आउँछ भन्ने चाहिँ सोच्नु भएन। किनभने एकपल्ट गभर्मेन्टले दिइसकेको कुरो फेरि त्यसलाई ब्याक गरेर चाहिँ लग्यो भने भोलिको दिनमा त्यो रिपिट आउँदैन, दिँदैन। त्यो कुरो चाहिँ तपाईँहरूलाई थाहा नै छ। र यसमा चाहिँ के भयो भने अहिले आएर चाहिँ हामीले सुन्दैछौँ दार्जिलिङबाट 3जना छ, अनि यहाँ हाम्रो डडु भाइ पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ 2010मा नै यो जमिनको प्लटिङ गरेर चाहिँ उहाँहरूले चाहिँ सलामी तिरेर आफ्नो नाममा गरिसकेको छ भन्ने कुरो चाहिँ ज्ञातमा आयो। र मैले डडु भाइलाई पनि बोलाएको हो, आउनु पऱ्यो, उहाँले पनि अब सबै कुरो राखेर अब यो विषयमा चाहिँ भोलिको दिनमा चाहिँ हामीले के गर्नुपर्ने, यसलाई अब कस्तो प्रकारले उहाँहरूसँग बसेर एउटा अन्डरस्ट्यान्डिङमा के प्रकारले काम गर्नुपर्ने, कसो गरेर चाहिँ हामीले यो फायर ब्रिगेडलाई चाहिँ हातबाट फुस्किनु दिनु भएन। किनभने अहिले एकदमै यो 4टा फायर ब्रिगेडको लागि चाहिँ पास भइसकेको कुरो, यसको फन्ड पनि एलोटमेन्ट छ। अनि यो फन्डको लागि यहाँबाट चाहिँ प्रपोजल इस्टिमेट मात्रै जानुपर्छ, पैसा हाम्रो डिपोजिट भएर बसेको छ, यो पैसा धेरै अगाडि डिपोजिट हो। र यहाँनिर त्यो फायर ब्रिगेडको लागि चाहिँ अब तपाईँहरूलाई मैले यो सबै डिटेल यो डकुमेन्ट्सले जानकारी दिएको, यो डकुमेन्ट्समा एक एकवटा डकुमेन्ट्स चाहिँ तपाईँहरूलाई डेट इयर वाइज मैले बताइदिएको छु। र यो जमिन चाहिँ अब यसरी गएको छ र यो जाँदाखेरि चाहिँ अब 2010मै उहाँहरूले जमिन चाहिँ उहाँहरूको नाममा गरिसकेको छ भने त्यसको अब हामीले जति बेला चाहिँ एकपल्ट हामीले 18 19 17 18मा चाहिँ हामीले ठुलो आन्दोलन गऱ्यौँ। आन्दोलन होइन, एउटा यो जमिनको लागि चाहिँ हामीले एउटा प्रोटेस्ट गऱ्यौँ कि यो जमिन चाहिँ हाम्रै हुनुपर्छ भनेर। अब त्यो जमिनको टाइममा हामीले सबै डकुमेन्ट्सहरू पनि बुझायौँ, तर हामीलाई त्यति थाहा भएन कि यो जमिन चाहिँ 2010मा जाँदैछ भन्ने कुराहरू। र यो सबै विषय लिएर चाहिँ अब आज तपाईँहरूको अघि मैले यो कुरो राखेको छु। अब सबैले आफ्नो आफ्नो सुझावहरू राखिदिने र मैले हेर्दाखेरि अब उहाँ हाम्रो डडु भाइले पनि तपाईँहरूलाई यो जमिनको विषयमा उहाँहरूले के कन्डिसनमा लियो, कति बेला लियो, यो तपाईँले एकदमै स्पष्टसँगले भनिदिनु भयो भने यहाँ भोलि अरू फर्दर सल्लाह गर्नु असल भएर जान्छ।
म जो कमिटी छ उहाँलाई शुभकामना व्यक्त गर्छु फर्स्टमा। अनि विशेष अङ्कलले अहिले जति पनि डकुमेन्ट्स देखाउनु भयो, धेरै काम गर्नुभएको रहेछ। अब यो सुकियाको वेलफेयरको लागि हो, म कहिले वेलफेयर नचाहने मान्छे होइन सुकियाको। अनि यो कुरामा अङ्कलले 98को पेपर निकाल्नु भएको रहेछ, त्यहाँबाट यताको पनि निकाल्नु भएको रहेछ, त 10 10को पाउनु पर्ने रहेछ। अब यो डिपार्टमेन्टले लुकाएको हो कि, किनभने यो लास्ट एक्जिक्युसन हुने बेलामा हाम्रो नाम भेट्दाखेरि मलाई एडिएमले बोलाउनु भयो। योभन्दा अगाडि 2011मा म कलेजमै थिएँ, 10मा मेरो ड्युटी एक्जिक्युट भयो। 28 तारिक 4 महिना 2010मा हाम्रो यो अगाडि जुन चाहिँ फरेस्टमा थियो त्यहाँबाट बिचमा फायर स्टेसनको कुरा चल्यो, त्यो बिचमा पनि दुईवटा सर्वे फेल भयो। यसमा चाहिँ दुईवटा सर्वेमा चाहिँ के भयो, एउटा फर्स्ट सर्वेमा के भन्यो, एउटा त पानीको सोर्स छैन त्यहाँ, त्यहाँबाट गएर एरिया सानो भयो भनेर सर्वे फेल भयो। यही जुन चाहिँ अहिले हाम्रो प्रपोज ल्यान्डमा। त्यसको बादमा सर्वे 2008मा एउटा फेल भएको छ होला, त्योभन्दा मतलब 10भन्दा अगाडि दुईवटा सर्वे फेल भएको छ। अब त्यो डकुमेन्ट्स चाहिँ मैले ल्याएको छुइनँ अहिले। अन्त त्यसले गर्दाखेरि त्यो बिचमा पोकन रोडबाट थुप्रोको एप्लिकेसन भयो। अब म त कलेजमा थिएँ, मेरो नाममा पनि मेरो एकजना आफ्नो मान्छेले मेरो नाममा गरिदिनु भएको रहेछ। मलाई did execution गर्ने बेलामा बोलाउनु भयो कलेजमा, पोकन रोडमा यस्तो एउटा जमिन खाली छ, तेरो पनि फ्युचरमा अब केही गरी खानुको लागि जग्गा चाहिन्छ, त्यो अलिक के अरे रोडको छेउमा हो भने के गर्नु सक्छस् भनेर मेरो नाममा हालिदिनु भएको रहेछ। म कलेजबाट आएर did execute गरेँ मैले, मेरो नाममै छ। अन्त त्यसको बादमा किन चाहिँ गऱ्यो भन्दाखेरि चाहिँ सबैले एप्लिकेसन गर्यो, अब जसले पायो पायो, हामीले पायौँ। हामीले जुन चाहिँ अहिले 7 लाख रुपियाँ सलामी तिरेर फायर ब्रिगेडमा जाँदैछ, त्यसरी नै हामीले पनि सलामी तिरेर पायौँ। अब योभन्दा अगाडि मैले यो अङ्कल फेरि रिइलेक्टेड भएपछि अङ्कलले फेरि प्रोसेस सुरु गर्नुभयो। अब यो यसमा जानकारी मैले पोहोरको पालि अङ्कललाई यही अगस्तकै महिनामा अङ्कलकै घरमा हामी यक्सनको प्रोग्राम लिएर भेट्नु गएको थियौँ। अङ्कल प्रोसेस गर्नुहुँदैछ, तर त्यहाँनिर 4जना मान्छेको नाममा जमिन छ भन्यो। म त दिने पक्षको मान्छे, तर बाहिरको मान्छेले दियो भने चाहिँ हडल भयो। जति दुःख गरेर तपाईँहरूले यत्रो गर्नुभयो, अब तपाईँहरूलाई।
एक्जिक्युट भएको छैन तपाईँहरूले। अझ did execute भइसकेर भएको भए झन् अप्ठ्यारो हुन्थ्यो। मैले सुकियाको वेलफेयरको लागि भनेर म भन्दैछु, म पनि दिनु रेडी नै छु, तर अब मेरो के कन्डिसन हुन्छ त्यो त मैले यत्रो यो 2011मा यो कुद्दै थियो फायरको लागि। यसलाई भने मैले, हेर तैँले जहाँनिर सोचेको छस् त्यहाँ मेरो जमिन छ। यसले पनि कहिले मागेन, साथी हो, सुकियाको वेलफेयरको लागि तैँले दिनुपर्छ भनेर मागेन यसले पनि। अङ्कलले पनि भाइले लु दिनुपर्छ भनेर अहिलेसम्म भन्नुभएको छ। अन्त अब म त मैले भन्दैछु मेरो त्यहाँ छ, मैले के सहयोग पुऱ्याउनुपर्छ भन्दा मलाई माग्दै मागेन, म आएर मेरो जमिन लानुहोस् कि लानुहोस् त भन्न सक्दिनँ होइन। त्यसले गर्दाखेरि अब यत्रो दुःख गर्नुभएछ अङ्कल, तर अब मैले जब इन्फर्म गर्दाखेरि तपाईँहरूले अब मलाई कसरी लिनुभएको थियो, तपाईँहरूको जग्गा हो, तर मैले त भन्दैछु नि त अङ्कल त्यो हडल हुनसक्छ, मेरो नाममा छ, मैले छोडेँ भने अरूले हडल गर्छ नि त। अन्त त्यो कुरामा तपाईँहरूले आज मसँग बस्नु, म त घरको मान्छे, घरको छोरा हो, तपाईँहरू सबैजनाको छोरा हो, कतिको दाजु होला, साथी होला, मलाई तपाईँहरूले दङ्गाएर अथवा हप्काएर पनि लानु सक्नुहुन्छ, तर अरूले हडल गऱ्यो भने चाहिँ के हुन्छ? त्यसको लागि त मैले इन्फर्म गर्दा गर्दा पनि तपाईँहरूले यहाँसम्म पुग्नु भएछ, तर मसँग सुकियामा एक यत्रो दिनमा 10 मिनट बस्नु सक्नु भएन होइन। अब ठिक छ, अब यसको लागि पछि अब डिपार्टमेन्टले बोलाएको छ, तपाईँले बस्नुहोस् मिलाउनुहोस् भनेको छ मलाई डिपार्टमेन्टले। त्यो डिपार्टमेन्टसँग मेरो आफ्नै हुन्छ, किनभने यो हामीले भोलिको दिनमा मभन्दा बाहेक मान्छेले रोक्छु भने पनि कमिटीलाई पार्टी बनाउनु सक्दैन, किनभने डिपार्टमेन्टले 2010मा दियो, त्यो डिपार्टमेन्टमा अब डिपार्टमेन्टकै मान्छेको पनि छ, तर फाइल पुटअप गर्दाखेरि डिपार्टमेन्टको मान्छेले किन भएन कि यो उसको जमिनको चाहिँ अलरेडी 2010मा कसैले लगेको छ भनेर त्यति बेला डिएमले नोटिस गर्थ्यो होला, टेक्निकल छ नि त, हामी त लिजको मान्छे त हो, हामीलाई एनी टाइम हटाउन सक्छ। तर यो प्रोसेसमा पुगिसक्दाखेरि चाहिँ अब नहटाइकन पुग्यो नि त। त्यहाँबाट चाहिँ अब जसको नाममा हाम्रोमा कागज छ अलिकति अपर ह्यान्ड भयो, टेक्निकल कुरा हो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने अब उनीहरूले अस्ति एउटा राख्यो डिपार्टमेन्टलाई, राम्रो कुरा हुँदो रहेछ, हामीलाई पनि डिआई फन्डकै अर्को जग्गा एलर्ट गरिदियो भने हामी छोड्छौँ भनेको छ। अब त्यो डिपार्टमेन्टले कसरी मिलाउँछ त्यो डिपार्टमेन्टको कुरा। तर अब यो कुरा चाहिँ मैले भन्दा भन्दै तपाईँहरू हामी यसरी नै बसेर होइन, अङ्कल र म मात्रै बसेर पनि मैले त्यो नाम भएको मान्छेहरू चाहिँ ल्याएर बसेको भए पनि त यो कुरा आज सायद, किनभने बजेट सेङ्सन भइसकेर अर्किनु र त्योभन्दा अगाडि म सायद के अरे आज प्रेसिडेन्टलाई जाइदिनुहोस्, मेरो अलिक काम छ, भोलि केसहरू रेडी गर्नु छ, म आउँदिनँ भने। तर मैले सोचेँ कि यो कुरा चाहिँ मैले सुकियाको जनतालाई भन्नै पर्छ। भोलिको दिनमा काम भएन भने त अब होला नहुनसक्छ, तर निमा भाइ थियो, किनभने अङ्कलले अस्ति हेर्नुहोस् है अङ्कल कुरा अब क्लियर हो, अस्ति यहाँनिर मैले सुटुक सुटुक गरेको हस्पिटलमा पनि भन्नुभयो कसैले अर्जन लाउँछ, अब मेरो नाममा जमिन छ भने तपाईँले मलाई सोच्नु भएको पनि हुनसक्छ, तर मैले त भन्दैछु नि त सुटुकै नगर्नुहोस्, हामीसँग मेरो नाममा छ भनेपछि अङ्कलले, तर अब यो मलाई नभनेर अरूलाई पनि भनेको हुनसक्छ, अरूले पनि बाधा पुऱ्याउन सक्छ, तर मैले त अप्रोच गर्दैछु नि त, मेरोमा छ भन्दा भन्दा पनि तपाईँहरूले यो, तर अब यो अडचन नहोस्, भोलिको दिनमा फायर ब्रिगेड बनोस् भन्नेमै छु। अब मलाई भोलिको दिनमा मेरो के हुन्छ, गभर्मेन्टले तैँले दिए गिफ्ट गरेर दियो भने म त्यसको लागि पनि रेडी छु। मेरो सलामको पैसा जति गयो गयो, त्यसको लागि म फायर ब्रिगेडबाट 1 रुपियाँ लिँदिनँ, म गिफ्ट गर भने त्यो पनि रेडी छु। तर म रेडी भएर भएन नि त। 5580 स्क्वायर फिट छ, मेरो नाममा 750 स्क्वायर फिट छ, भाउजूको नाममा छ थियो, तर भाउजूको नाममा पनि स्टिल छ। तर सुरेन दाजुले भन्नुभएको रहेछ पहिला, हेर्नुहोस् है 2012को मिटिङमा सुरेन दाजुले लिखित रूपमा दिन्छु भन्नुभएको रहेछ। लिखित रूपमा दिनुभयो, तर त्यो दिनेको ट्रान्सफरको प्रोसेस छ नि त, त्यो त भएन। अब त्यति बेला कसलाई दिने त्यो पनि अथोरिटी छैन, उनी दिनु कसरी दिन्छ, उनीहरूले अहिले दिनुहुन्छ होला होइन। अब म र भाउजूको मिलाएर तपाईँको 1560 हुँदैछ जमिन, 4000 त अर्काको नाममा छ, दुईजनाको नाममा त 2-2 हजार स्क्वायर फिट छ। अन्त त्यो मेन पर्सनै अरूको नाममा छ, अन्त तिनीहरूलाई कसरी मनाउनु? अब त्यो सेटल गऱ्यो भने वेल एन्ड गुड होइन। तर अब हामीले यत्रो अङ्कलहरूले दुःख गर्नुभयो, पैसा स्याङ्सन भइसक्यो होइन, did execution हुन आँटिसक्यो, did पनि रेडी छ, मैले हेरेर आएको अफिसमा। मलाई अब यहाँ डिपार्टमेन्ट अङ्कलले एउटा अस्ति के गर्नुभएछ भने मैले अङ्कललाई भनेको थिएँ उसमा, त्यहाँबाट अङ्कल बिडिओकोमा जानुभएछ होइन, बिडिओसँग जानुभएछ। अब अङ्कलले त के गर्छ, डिपार्टमेन्टलाई भन्नुहुन्छ। बिडिओले भन्दाखेरि बिडिओले सायद खबर गर्यो होला, एडिएमले मलाई बोलाउनु भयो, अन्त अरूलाई पनि बोलायो, मलाई मात्रै होइन। अन्त अरूलाई पनि बोलाउँदाखेरि चाहिँ अब तपाईँहरूको के ग्रिभान्सेस छ भन्दाखेरि अब यहाँ उनीहरूको चाहिँ के एडिएमको चाहिँ के भनाइ भयो भने डिपार्टमेन्टले चाहिँ हामीलाई किन लुकायो? एडिएमले चाहिँ भन्नुहुन्छ डिपार्टमेन्टको मान्छेले चाहिँ यो एक्जिक्युसन भएको कुरा चाहिँ किन लुकायो?
भित्रभित्रै दियो होला नि त।
एडिएम एला
लुकाउने मात्रै पऱ्यो।
होइन, डिपार्टमेन्टले चाहिँ तपाईँको यो सबै कुरो भुइन्जेलसम्म चाहिँ 2010मा चाहिँ कसैको नाममा चाहिँ जमिन एलोकेट भइसक्यो भनेर चाहिँ किन भनेन भन्दैछ
होइन, त्यो चाहिँ उसलाई नराखेको डिआइएफएमलाई।
डिआई फन्डलाई। अब आज लास्ट आवरमा आएर तपाईँ आउनुभयो भन्दैछ। अन्त मैले भने म त आउँछु नि, किनभने म त सुकियामा बनोस् भन्ने चाहन्छु। भोलिको दिनमा त्यो दुईजना हामी सुकियाको मान्छे छौँ होइन, दुईजना नगर्ला, दुईजनाले गर्यो, दुईजनामा एकैजनाले गर्यो भने त हुँदै हुँदैन भन्ने होइन। तर आज हुनेको कुरो चाहिँ 10 वर्षमा होला, त्यो पेन्डिङ भएर लिटिगेसन भएपछि त त्यसको अर्डर फायर स्टेसनकै फेभरमा होस् न, तर 10 वर्ष डिले हुनु भनेको त 5 वर्ष डिले हुनु भनेको हाम्रो लस हो नि त।
होइन, कहिल्यै भन्नु नबनेको हो त्यसको मतलब चाहिँ त्यो चाहिँ
त्यो हुनसक्छ। त्यसले गर्दाखेरि मलाई यो, किनभने म सुकियाको मान्छे हो, मलाई यो कुरा चाहिँ सायद म मिटिङमा नआउने नै सोचेको थिएँ, तर मैले रातभरि सोचेको म जानै पर्छ, सुकियालाई अवेर गराउनै पऱ्यो नि त। भोलिको दिनमा त अरे भाइको जमिन थिएछ, भाइले नदिएर यो भयो, त्यो हुनसक्छ नि त। तर म सुकियाको अब तपाईँहरू सबै एउटा समाजको प्रतिनिधि हुनुहुन्छ, डल्लै समाचारको बराबर हो। म चाहिँ डिपार्टमेन्टसँग कुरा गरेर म चाहिँ जमिन फ्री गर्नु रेडी छु फायर स्टेसनको लागि। मैले त्योभन्दा अगाडि पनि भनेको थिएँ फायर स्टेसनै बनेको हुनुपर्छ, तर हामीले छोडेपछि
फायर स्टेसन त्यो त
होइन, हामीले छोडेपछि तपाईँ फायर स्टेसनै बनेको हुनुपर्छ। हामीले छोडेपछि भोलिको दिनमा त्यहाँनिर कसैको नाममा उयो भयो भने सेटलमेन्ट भयो होइन।
त्यो त कहाँ हुन्छ
होइन, यो चाहिँ तपाईँ होइन, यो तपाईँहरूको अहिले के भयो भन्नुहोस् त, यो कुरा चाहिँ मैले तपाईँहरूलाई पहिला पनि जनाएको, म छोड्नु रेडी छु, तर फायर स्टेसन बनिनुपर्छ भन्छ। यो चाहिँ मैले 3-4 वर्ष अगाडि भनेको। अहिले फायर स्टेसनको यहाँसम्म पुगेर त बनिन्छै पर्छ, राम्रो कुरो हो। तर मैले छोड्दाखेरि चाहिँ त्यति बेला पनि छोड्नु रेडी थिएँ म, अहिले पनि रेडी छु। तर अहिले चाहिँ म कमिटीको अगाडि छोड्दिनँ, म डिपार्टमेन्टसँग डिल गरेर छोड्छु। त्यति बेला मलाई डिपार्टमेन्टले कम्पेन्सेट गर्छ कि मैले त्यसै दिनुपर्छ, त्यो डिपार्टमेन्टसँग म कुरा गर्छु होइन। अन्त अर्को कुरो चाहिँ अब तपाईँले 2012को कुरा निकाल्नु सक्नुभयो, यो फेरि अहिले तपाईँ डिआई फन्डको इन्चार्ज हुनुहुन्छ होइन, त्यसमा तपाईँले 2010को नखोल्नु चाहिँ त्यो अब त्यो त तपाईँहरूले कुन चाहिँ पाराले गर्नुभएको छ होइन, त्यो तपाईँहरूको हो। तर अब जसरी डिपार्टमेन्टको एडिएमलाई लुकायो भने चाहिँ अङ्कललाई पनि लुकाइदियो होला, वा अब इन्टरनल के थियो त्यो चाहिँ आफूहरूले जान्नुहोस् होइन। अन्त विशेष अब मेरो भन्नु चाहिँ के छ भने दुईजनामा एकजनाको नाम छ रिता प्रधान हो, ए सरिता तामाङ दार्जिलिङको, उहाँहरूको नाम
होइन, उहाँ चाहिँ सरिता, उहाँ चाहिँ रोशनज्यूको छोरी।
अब त्यो छ। अन्त मेरो चाहिँ यति हो, म अझै पनि पक्षमा छु। मेरोबाट केही चाहिन्छ भने योभन्दा अगाडि पनि मैले अगाडिको 11 कमिटीलाई पनि भनेको, तपाईँहरू नयाँ कमिटी छ भनेर त्यसलाई पनि मैले भनेको छु होइन। तर म जे गरेर छोड्छु त्यो चाहिँ डिपार्टमेन्टसँग कुरा गरेर म छोड्छु।
उहाँले एउटा प्रष्ट कुरा, स्पष्ट कुरा तपाईँहरूको बिचमा राखिदिनु भयो र उहाँले भन्नुभयो यो मेरो गाउँ अनि यो जुन चाहिँ कुरो छ यसको लागि म सहयोग पुऱ्याउनु रेडी छु, तर अहिले अब आएर डिपार्टमेन्टले के प्रकारको काम गर्छ र त्यही प्रकारले म अगाडि बढ्छु भन्ने उहाँको जुन चाहिँ एउटा मन्तव्य अनि सुझावलाई एकदमै स्वागतयोग्य राख्दै र यो जुन चाहिँ अब फायर ब्रिगेडको लागि मैले एकदमै कुरा चाहिँ के छ भने 2010को मैले पाउनु साह्रो पऱ्यो र मलाई जहाँसम्म विश्वास छ, यहाँनिर फायर ब्रिगेडमा त्यति बेला डिआई फन्डको तपाईँहरूलाई थाहा छ, डिआई फन्डमा स्टाफहरू थिएन। अनि त्यहाँनिर एकजना पिउन हुनुहुन्थ्यो रोशन प्रधान, उहाँले चाहिँ बडो काम गर्नुहुन्थ्यो। हामी कतिवटा डिआई फन्डको काम लिएर जाँदा उहाँसँग हाम्रो भेटघाट हुन्थ्यो। र त्यति बेला चाहिँ डिआई फन्डमा चाहिँ एडिएम चाहिँ अगस्टिन सर हुनुहुन्थ्यो, अगस्टिन लेप्चा, तपाईँहरूलाई यो कुरो बताइदिउँ न। र त्यो हुँदाखेरि यहाँ फायर ब्रिगेडको चल्छ भन्दाखेरि पनि अब यो रोशनज्यूकै छोरीहरू हो, यो रिता प्रधान र सरिता प्रधान, बुझ्नुभयो होला नि। र हाम्रो अगस्टिन सर थियो, उहाँले पनि अब यो काम गर्दाखेरि चाहिँ, एकदम यस्तो प्रकारले कन्फिडेन्सियलमा काम गर्यो, हामी कसैले पनि थाहा पाइँदैन होइन, र थाहा पायौँ न। र बिचमा आएर 2010को कागज मैले किन थाहा पाइनँ भने 2010सम्म चाहिँ त्यति बेला अब फायर ब्रिगेडको चाहिँ कमिटीहरू बनाएर चल्दै थियो। तर 2012मा चाहिँ आधिकारिक रूपले म एक्जिक्युटिभ होइन, त्यति बेला सभासद भइसकेपछि चाहिँ फायर ब्रिगेडको चाहिँ कुरो लिएर पहिला मै अगाडि बढेँ। त्यति बेला चाहिँ अघि मैले भने नि मिसेस रुममा हुनुहुन्थ्यो, उहाँले कुनै दिन इनिसिएटिभ लिइदिएन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कोसिसमा हामीले त्यो टाइममा गऱ्यौँ। सर्वे आएको, एकपल्ट सर्वे आउँदा उहाँले भन्नुभएको फेल भएकै हो, किनभने पानीको सर्टेज देखायो। अनि दोस्रोपट्टिको सर्वे आउँदाखेरि त्यति बेला चाहिँ जमिन सानो भयो भन्यो, त्यो टाइममा पनि थाहा छ। तर 2012देखि सुकियाको जमिन चाहिँ यति नै हो, यहाँदेखि त ठुलो जमिन पाउँदैन भन्ने हिसाबले चाहिँ हामीले अघि गरेको कागजहरू चाहिँ यहाँ अन्त 2012मा, 16मा, 18मा र 17 डेसिमलबाट पनि घटेर चाहिँ कति 13 डेसिमल, 13.50 डेसिमलमा चाहिँ यो जमिनमा चाहिँ पास भएको। अब मेरो एउटा तपाईँहरूको प्रतिनिधि भएर मेरो जिम्मा चाहिँ हुन्छ, मैले चाहिँ के पाउने कुरो खोजेर ल्याउने। तर आजको दिनमा तपाईँहरू सबैलाई बोलाएर अब डटु भाइसँग जमिन थियो मलाई थाहा थियो, तर मैले एक्लैले उहाँसँग फाइट गर्ने मेरो चाहिँ म नसक्ने अवस्था हो, त्यो हुँदैन त्यसरी। त्यसले गर्दाखेरि आजको दिनमा सबै अब तपाईँहरूको स्टेक होल्डरहरू या इलेक्टेड मेम्बरहरू हुनुहुन्छ, यो उहाँहरूलाई जबरजस्ती खोज्ने होस् होइन, कस्तो प्रकारले यसलाई सल्युसनमा जाने त्यो चाहिँ सबैको सुझाव चाहिँ चाहियो नि। यसमा सुझाव के हो भने अब उहाँहरूले अघि भने 12मै जमिन गरेर रेजिस्ट्रेसन गरिसकेको छ र उहाँहरूले सलामी तिरी 12मै तिरेको छ भने त भन्नु केही पनि छैन। त्यति बेला त्यो जमिनको त सुरुवात मात्रै थियो, भर्खर भर्खर 98 सालमा जमिनलाई चाहिँ ह्यान्डओभर गरेर चाहिँ फरेस्टबाट चाहिँ लिएर डिआई फन्डमा हालेको थियो। त्यति बेला हामीले हल्का रूपले मात्रै हामीले के गर्दै थियौँ, जमिनको लागि कुद्दै थियौँ। अब आन्दोलनको समय थियो, 2007देखि अर्कै आन्दोलन सुरु भएको थियो, 2098मा त डिजिएससी थियो। त्यो टाइममा चल्दै गर्दाखेरि यसलाई आधिकारिक रूपमा हामीले ह्यान्डल गरेको त 2012 हो नि त। 2000 अगाडि 2011मा हो कमिटी बनाएको, तर 2012मा चाहिँ फेरि के अरे जिटिए गठन भएपछि त्यहाँदेखि चाहिँ अलिकति अफिसियल ह्यान्डलिङ अगाडि हुँदै गएको।
11देखि 11। तपाईँ इलेक्टेड भएपछि चाहिँ त्यहाँबाट अफिसियल भयो।
र यसमा अब उहाँले क्लियर एकदमै राम्रो कुरा राखिदिनु भयो, म त दिनु रेडी छु। उनीहरूले दिएन भने ठुलो प्रश्न चिन्ह हो। यदि उहाँहरूले गएर भोलिको दिनमा कोर्टमा इन्जेक्ट गर्यो भने यसलाई चाहिँ स्टे अर्डर लाग्छ, अनि स्टे अर्डर चाहिँ 20 वर्ष लाग्यो भने 20 वर्ष फायर ब्रिगेड बनिँदैन। त्यो जमिन उहाँहरूले पनि लिने मान्छेले पनि केही बनाउनु पाउँदैन, हामीले पनि फायर ब्रिगेड बनाउनु पाउँदैनौँ। यो कतिवटा अप्ठ्यारो कुरोहरू भएकोले गर्दाखेरि अब यसको लागि अब तपाईँहरूको पनि बहुमूल्य छोटकरीमा तपाईँहरूको पनि सुझाव तपाईँहरूले पनि राखिदिने म निवेदन गर्छु।
मेरोबाट चाहिँ एकदम ओके छ तपाईँहरूको लागि। मेरोबाट चाहिँ केही छैन, म चाहिँ एकदम खुसी छु किनभने सबैकै लागि नै गर्ने हो यो फायर ब्रिगेड भन्ने त है।
सबैको लागि
यो हाम्रो गाउँ मात्रै नभएर कोकबुङसम्मलाई पनि कभर गर्छ, सिमाना लाइन मारिभरिलाई पनि कभर गर्छ है।
होइन, सराउन्डिङको
मेरोबाट चाहिँ तपाईँहरूलाई मेरोबाट चाहिँ एकदम
अन्त
सबलाई कभर गर्छ। म त एकदम खुसी छु है। त्यसमा चाहिँ मेरोबाट चाहिँ केही पनि छैन, मेरोबाट है। मेरोबाट चाहिँ अब एउटा मेम्बर पनि हो, मैले अझै कति कुराहरू पनि सोचेर काम अझै पनि गर्ने गर्छ, अझै पनि हेल्प गर्छु।
धन्यवादै धन्यवाद सबले उहाँलाई। र यो चाहिँ मैले अघि नै भने नि 2010को उताको डकुमेन्ट्सको बाबुमा चाहिँ हाम्रो अगस्टिन सर चाहिँ मार्फतबाट उहाँहरूसँग बस्ने कोसिस गरौँ। मेरो चाहिँ आफ्नो सल्लाह, मेरो सल्लाह उहाँहरूलाई सँग बोलाएर उहाँहरूको पनि त होला। र अब अघि डटु भाइले भने उहाँहरूले अब यसको बदलीमा हामीलाई अर्को जमिन चाहिन्छ भन्यो भने त्यो त डिपार्टमेन्टको काम हो, त्यो त हामीले रिकमेन्ड गर्नु सक्छौँ नि, एकदम ठिक हो, उहाँहरूले पाउनुपर्छ भन्नेपट्टि हामी जानु सक्छौँ। तर दिनु नदिनु डिआई डिपार्टमेन्टले दिन्छ। किनभने सुकियाको जमिन तपाईँहरूलाई थाहा छ, सुकियाको इन्टायर जमिन 26.44 एकड मात्रै हो। डिआई फन्डको 26.44 एकरमा एउटा सानो जमिन पनि खाली छैन सुकियामा, अब त्यति मात्रै हो। र तपाईँहरूको अब सबैले सल्लाह लामो गऱ्यो भने त लामो जान्छ।
आजको विशेष गरेर अब आज एउटा अब मतलब अब यो एउटा राम्रो सभा हुन जाँदैछ, सेकेन्ड टाइम हो है यो अब हस्पिटलदेखिको। र अब सभापति बाहुन अब जुन यो फायरको कुरा छ, फायर स्टेसनको कुरामा त अब हामी त भुक्तभोगी नै हो चञ्चलपट्टि, साथसाथै तपाईँहरूले थाहा होला है। त्यसले गर्दा अब फायर स्टेसन हुनुपर्छ भन्ने कुरा अब हामीलाई के कति थाहा छ त्यो तपाईँहरूलाई पनि अब विदितै भएको कुरो हो। अब यसमा सिधा हिसाब लाउँदाखेरिको अब सुकियालाई मात्रै चाहिएको होइन, अब यसमा इन्टायर अब तपाईँको हाम्रो नजिकमा भएको पोखरीपुङ छ, नाबिङ छ, सिमाना छ, माने भन्ज्याङ छ, रिम्बिक छ है। अब यसले तपाईँको हाम्रो अब तपाईँको यता मारिबुङदेखि लिएर डल्लै भेटाउँछ होइन। अब यसले गर्दाखेरिको चाहिँ अब जुन प्रकारको अब यहाँ प्रोसेस भइसकेको छ र अब प्रोसेस भइसकेको आधारमा हाम्रो यहाँ हाम्रो लड्डु भाइले जुन एउटा कुरा राख्नुभयो, साथसाथै यहाँ हाम्रो उहाँ बुहारीले अब एक बहिनीले, अब यसमा चाहिँ अब हामी सुके पोखरीको तर्फबाट चाहिँ के भन्न चाहन्छौँ, सर्वप्रथम त उहाँहरूलाई हामी अगावै भनौँ अघिबाटै हामी धन्यवाद दिन चाहन्छौँ। र रह्यो बात तपाईँको यहाँ दुईजनाको, अब दुईजनाको कुराको आधारमा चाहिँ अब आज हामी एकपल्ट मजाले बसेर सरसल्लाह गरेर कस्तो प्रकारले जानुपर्ने, कता भेट्नुपर्ने, यसको सेटलमेन्टको लागिलाई चाहिँ हामी एकदम छिटोभन्दा छिटो नै हामीले काम गर्नु जरुरी जस्तो मलाई लाग्दछ। र त्यसले गर्दाखेरिको चाहिँ अब हामीलाई अब यो अब डेभलपमेन्टकै आधारमा चाहिँ अब सायद यो फर्स्टचोटि हो फायर स्टेसन, यो फायर स्टेसन बनिनै पर्छ भन्ने चाहिँ अब हामी अब म चाहिँ अब मेरो तर्फबाट चाहिँ म एकदमै यहाँ आभार प्रकट गर्दै फायर स्टेसन चाहिँ हुनुपर्छ भन्ने चाहिँ म यहाँ प्रस्ताव राख्दै मेरो वक्तव्य यही शेष गर्दछु। धन्यवाद।
सभापति बाहुन मुक्तेनजीलाई म पनि एक दुईवटा भन्न चाहन्छु है। कुरा के हो भन्दाखेरि सर्वप्रथम चाहिँ म उहाँ दुईजनालाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ सुकिया मात्र नभएर सुकियाको वरिपरि क्षेत्र सबैको हेतु हेरेर उहाँहरूले एउटा योगदान दिनुभयो होइन, एउटा आफ्नो जमिन। अहिले सुकियामा जमिन भने यत्रो पनि पाउँदैन है, र उहाँहरूले यत्रो दिनु भइरहेको छ, कारण हामी सुकियावासीको लागि। र सुकियामा एउटा फायर ब्रिगेड हुनु जरुरी छ। त्यो त विगत कतिवटा घटनाहरूले हामी एकदमै सबैलाई थाहै भएको कुरा हो र यसले एन्टायर कभर गर्छ, यो पनि कुरा भयो। र अर्को चाहिँ के हो भन्दाखेरि तपाईँले भनेको जस्तै, ए उहाँले भनेको जस्तै जुन चाहिँ अब दुईजना पक्षले त दिने भयो, अब मेन रहेछ 4000 अझै होइन, त्यसलाई चाहिँ अब हामी कसरी गएर भेट्ने गर्ने एउटा कुरा भयो। र आज चाहिँ हामी भेला भएको छौँ त तपाईँहरू प्रतिनिधिहरू, तपाईँहरू इलेक्टेड मेम्बरहरू हो, हामी यता भएको हामी अब सामाजिक अब एडमिनिस्ट्रेसन हामीले चलाउनु सक्दैन है, चलाउनु सक्छ त तपाईँहरूको हातमा चाहिँ अहिले छ एडमिनिस्ट्रेसन चलाउनु। र यदि यो कुरा यो जुन चाहिँ हामीले यही मात्रै जुन चाहिँ ठाउँ छ त्यो भएन भने अरूमा पनि पहल गर्नु चाहिँ तपाईँहरूको जिम्मेवारी जस्तो लाग्छ। किनकि फायर जुन चाहिँ एउटा इन्सिडेन्ट हुन्छ, घर मात्रै त आगो लाग्दैन, कोही बेला जङ्गल लाग्छ, के लाग्छ, त्यति बेला त फेरि पानी चाहियो नि त, त्यति बेला त फरेस्टले मात्रै त ल्याउने कुरा आएन, त्यति बेला त चाहियो त दमकल नै चाहियो, हो कि होइन? त्यसले गर्दाखेरि फरेस्ट डिपार्टमेन्टलाई पनि एकपल्ट, किनकि हाम्रो यहाँ सुकिया रोकथाम गर्ने नै फरेस्ट डिपार्टमेन्ट हो। यहाँदेखि ऊ परदेखि उता जानु सक्दैन, यहाँदेखि उता जानु सक्दैन। यो ओह्रालो र ओह्रालो हो, फरेस्टको पनि अहिले कब्जा गर्दाखेरि फेन्सिङ लगाइदिन्छ र के भनेर अहिले तुल्याइदिइसकेको छ है। हाम्रो सुकिया यति नै सीमित भइसकेको छ। त्यसले गर्दाखेरि अब तपाईँहरू त अलिकति कन्सर्न हो, तपाईँहरूको कुरा चाहिँ सुन्छ, तर हामी समाजको कुरा चाहिँ सुन्दैन। त्यसले गर्दाखेरि तपाईँहरूले त्यहाँ पनि एउटा यसो कन्सर्न चाहिँ गर्दै गरेको राम्रो जस्तो लाग्छ मलाई चाहिँ हो। त्यो भएन चाहिँ एउटा फायर ब्रिगेड त एकदमै जरुरी हो हाम्रो यहाँ सुकिया पोखरीमा। सायद त्यो पहिला नै भएको भए कतिवटा 4-5वटा अप्रिय घटनाहरू घट्ने पनि थिएन हो। अब हालैमा दुईवटा त हिजो अस्ति मात्रै घटेको, यही वर्ष मात्रै। त्यसले गर्दाखेरि हामीले एकदमै यो जुन चाहिँ फायर ब्रिगेड छ यसको चाहिँ एकदमै जरुरी छ र तपाईँहरूले त्यो जमिन प्लस अरू एडमिनिस्ट्रेसनतिर पनि गएर तपाईँहरूले यसो अलिकति त्यसलाई अपग्रेड गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला भन्ने चाहिँ म एउटा सुझाव, एउटा निवेदन टक्राउँदछु। यति भन्दै मेरो यस
तल 1 एकड दियो, यहाँ 1 एकड दियो भने तलको जमिन 3 एकड दिनुपर्ने त्यस्तो छ है फरेस्टको। त्यसले गर्दाखेरि चाहिँ अब पहिला दिनेहरू पनि थियो, तर अहिले आएर अब कतिवटा अडचनले गर्दाखेरि त्यो जमिनहरू अहिले त्यतिकै भएर बसिरहेको छ। तर फरेस्टलाई मात्रै रिक्वेस्ट गऱ्यो भने फाल्टो जमिन चाहिँ आजको दिनमा फरेस्टबाट चाहिँ हामीले 2 फिट पनि पाउँदैनौँ। र एकदमै राम्रो सल्लाह छ। र अब सबैकोबाट पनि सबैको त्यो मन्तव्य नै त्यो सुकियालाई लिएर चाहिँ हामीले प्रत्येक समाजबाट प्रतिनिधि अनि प्रत्येक इलेक्टेड मेम्बरहरू है र सबै मिलेर एउटा राम्रो कमिटी बनाएर चाहिँ हामीले सुकियाको लागि काम गर्नुपर्ने धेरै कामहरू गर्नु छ। जुन चाहिँ कामहरू गर्नुको लागि चाहिँ सबैको सहयोगको चाहिँ नितान्त आवश्यक छ है। एकदम नन पोलिटिकल, एकदम त्यसमा राजनीति कसैले घुसाउँदैन, राजनीति आफ्नो आफ्नो राजनीति आफै बोकेर बस्ने अब उदयको राजनीति उदयसँग छ, सुमन भाइको राजनीति सुमन भाइसँग छ। तर सुके बजारलाई, सुकियाको यो वरिपरिको क्षेत्रलाई भोलिको दिनमा गएर हामीले राम्रो बनाउनु हो भने यसमा चाहिँ सबैको नै सहयोग एकदम हामी एउटा कमिटी गठन गर्ने हामीले पक्ष राखेका छौँ। र यो कमिटी चाहिँ एकदम यसले काम गर्नुपर्ने। अघि यहाँ छिरिङ भाइले राखेको कुरो राम्रो हो नि त, चेपिसक्यो सुकिया केही छैन। सुकिया यहाँनिर 26.44 एकरको जग्गा मात्रै छ सुकिया, जो चाहिँ त्यति मात्रै डिआई फन्ड हो। त्यहाँबाट हामीले एक फिट जग्गा लिनु सक्दैनौँ। र त्यो सबै जग्गाहरूको लागि भोलिको दिनमा गएर कमिटी बनाएर फरेस्टसँग बसेर गाउँ बस्तीबाट कसैले जमिन दिन्छ भने पहिला प्रिफर उनीहरूलाई गरेर अरू हामीले एक्सटेन्सनमा लानु सक्छौँ। त्योभन्दा आजभन्दा अगाडि यो कुरोहरू भएको थियो। यहाँ हाम्रो ग्यासा भाइहरूले नै तलबाट जमिन दिने भनेर पनि भएको थियो। तर यहाँ आउँदाखेरि के भयो, जमिन त उनीहरूले ग्यासा भाइले दिने, उसलाई गएर सोध्नुहोस्, ग्यासा भाइको जमिन दिने चाहिँ दादा ग्यासा भाइ, जमिन पाउनेमा त उहिले लिस्ट बनिसकेको छ, उसको नामै छैन रहेछ, अन्त कहाँबाट दिन्छ? दिँदैन नि त बाबा। त्यस्तो यो कमिटी मार्फत चाहिँ हामीले सुकियामा नहुने कुरोहरू हामीले गर्नु सक्छौँ। जस्तो कि अब सुकियाको लागि हामीले यो फायर ब्रिगेड हुँदैछ, अब सुकियाको लागि एउटा स्टेडियमको कुरा हुँदैछ, माथि अडिटोरियमको कुराहरू योग सङ्घको जग्गामा, अब यो सबैको लागि त सबैले सहयोग आउनु पऱ्यो नि त। र यो अब यसको लागि सबैलाई धन्यवाद दिउँ। अहिले अब तपाईँहरूले सबै कुरो बुझ्नुभयो र यसको लागि चाहिँ उहाँ अब डड्डु भाइसँग बसेर उहाँहरूको पहलमा हामीले के कस्तो प्रकारले झट्टैभन्दा झट्टै फायर ब्रिगेडको जमिन चाहिँ रेडी गर्ने एउटा हामी अगाडि बढौँ। अन्त डिआई फन्डको पनि अलिकति भनिदिइहाल्नु पऱ्यो। यो डिआई फन्डको पनि एक कुरो छ, डिआई फन्डको स्पष्ट के छ भने हाम्रो जति पनि डिआई फन्डको जमिन चाहिँ सुकियामा मात्र होइन, हामीले काम गर्दाखेरि चाहिँ इन्टायर हामीले चाहिँ जिटिए क्षेत्रको डिआई फन्डलाई लिएर काम गऱ्यौँ र हामीले समतलको तल प्लेनलाई चाहिँ छोडिदियौँ। प्लेनमा हामीले छुयौँ न, मतिगढा सतीगढा यताउतिको हामीले गऱ्यौँ न, तर हामीले चाहिँ खालि इन्टायर जिटिएभित्रको गर्दाखेरि जिटिएभित्रको हाम्रो यो क्षेत्रमा चाहिँ सुकिया ब्लकभित्र चाहिँ हाम्रो सुकिया, तल पोख्रेबुङ, सिमाना, त्यहाँबाट माथि दुदु एकर जमिन माथि टङ्लु, सन्दकपुर र उमा यहाँ छ। अनि यहाँनिर हाम्रो 36 एकर जमिन त उमा छ, के अरे टाइगर हिलमा, अनि 10 एकर जमिन चाहिँ जोरपोखरीमा। यो हाम्रो सुकियाबाट भयो। त्यहाँदेखि खरसाङमा, खरसाङ बजारभित्र 14 एकर, त्यहाँबाट तल पङ्खाबारीमा 18 एकर, रम्बीमा 36 एकर, त्यसो गरेर टिस्टामा 18 एकर, त्यो गरेर सबै जग्गा कमिटी बनाएको छु मैले, सबै जग्गा। अनि लाभामा त्यहाँ पनि कमिटी छ, त्यहाँबाट आएर हाम्रो अलगढामा, त्यहाँदेखि पेदोङमा, अनि कालिम्पोङको सबभन्दा बेसी कालिम्पोङमा त बजारभित्रै 100 एकर जमिन रहेछ। अलिकति डिआई फन्ड डिस्ट्रिक्ट डेभलपमेन्टमा जान्छ, डेभलपमेन्ट एरियामा अलिकति चाहिँ डिआई फन्डमा। अनि यो सबै लगेर यो डकुमेन्ट्स हामीले बनाएर हामी 6जना चाहिँ कलकत्ता गएको थियौँ। 6जना जाँदाखेरि म थिएँ, त्यहाँबाट हाम्रो बक्सी साहब थियो डिआई फन्डको सेक्रेटरी, त्यसरी नै कालिम्पोङबाट कुमाई सरलाई पनि लगेर गएँ। त्यहाँबाट हाम्रो राजेश चौहान, त्यहाँबाट हामीले ज्योति कुमार राई, जो चाहिँ सबै डिआई फन्डमा रिलेटेड थियो, र नुरी शेर्पा, हामी 6जना चाहिँ गएर नवान्नमै गएर यो डिआई फन्डको कागजहरू यो फर्स्ट जिटिए सभामा प्रस्ताव पारित गऱ्यौँ कि यो प्रस्ताव चाहिँ यो जिटिए सभामा प्रस्ताव पारित भएको यो डिआई फन्ड ल्यान्ड चाहिँ जो छ त्यसलाई चाहिँ इन्टायर जिटिएको, सुकियाको मात्रै होइन, यसलाई चाहिँ ल्यान्ड फर्ममा चाहिँ मर्ज गरिदिनुपर्छ र जति पनि आज हामी दखलकारीहरू छौँ, दखलकारी नभएर यिनीहरूलाई चाहिँ रयतको स्ट्याटस दिनुपर्छ भनेर चाहिँ कलकत्ता गएर हामी नवान्नमा गएर खालि सिएमलाई मात्रै भेट्नु सकेन, हाम्रो कलकत्तामा गएर प्रिन्सिपल सेक्रेटरीसँग बस्यौँ। अनि प्रिन्सिपल सेक्रेटरीसँग बस्दाखेरि चाहिँ कुरो के भयो भने डिआई फन्डको कुरो त मलाई लागेको थियो कि हामीले चाहिँ डिआई फन्ड हामीलाई मात्रै थाहा छ, कलकत्तामा त थाहा छैन होला भनेको त डिआई फन्डको कुरो त हामीलाई त भित्र भित्र त कलकत्तामा बुझाइदिँदो रहेछ, उहाँहरूलाई सबै कुरो नै डिआई फन्डको थाहा रहेछ। र त्यहाँनिर प्रिन्सिपल सेक्रेटरी चाहिँ सिएमको भिसीमा गएको थियो, भिडियो कन्फरेन्सिङमा जाँदा हामीले चाहिँ एउटा अजय सर भन्ने स्पेसल सेक्रेटरीसँग त्यहाँ बात गर्दै गर्नु भन्यो। अनि अजय सर आएर कालिम्पोङमा एसडिओ बहुत वर्ष बसेर गएको मान्छे रहेछ र उहाँसँग डिआई फन्डको कुराहरू भयो। उहाँले स्पष्टसँग डिआई फन्डको कुराहरू हामीले भन्दा बेसी थाहा, डिआई फन्ड यो हो, डिआई फन्ड यो हो त्यो। र हामीले उसँग चाहिँ खजाना बढेको कुरा राख्दा चाहिँ उसले भन्यो डिआई फन्डको कानुनमा यसरी खजाना बढाउने भन्ने छँदै छैन, तिमीहरूले चाहिँ गएर चाहिँ कमिटी बनाएर डाइरेक्ट कोर्टमा इन्जेक्ट गर्नु पनि भनेको थियो।
तर हामी चाहिँ अब यो डिआई फन्डको चाहिँ जमिन माग्नु गएको, अब कोर्टतिर जाने, अब डिआई फन्डलाई केस लाउनु अप्ठ्यारो हुन्छ भनेर त्यतापट्टि चाहिँ हामी गयौँ न। र जब म्याडम आयो, म्याडम आएर यो हामीले चढायौँ, चढाएर उहाँले भन्नुभयो यो फर्स्ट टाइम हो यसरी एउटा एडमिनिस्ट्रेसनबाट चाहिँ यो खालको एउटा प्रपोजल डिआई फन्डको आएको छ, यो फर्स्ट टाइम हो, अहिलेसम्म आएको थिएन, तपाईँहरूको फाइल रेडी छ अनि यो फाइल चाहिँ हामीले माथि पठाउनुपर्छ र जसको डिआई फन्डभित्र चाहिँ जमिनको डकुमेन्ट्स अप टु डेट छ उनीहरूलाई चाहिँ हामी रयतको स्ट्याटस दिएर चाहिँ ल्यान्ड रिफर्ममा जान्छ, तर जसकोमा डकुमेन्ट्स छैन उनीहरूलाई हामी निकाल्नु चाहिँ निकालिदिँदैनौँ, तर उनीहरूलाई हामीले लङ टर्म लिजमै बस्छ उनीहरू चाहिँ। उहाँले त्यही कुरो चाहिँ एकदम स्पष्ट भनिसकेपछि के भन्नुभयो, अब यसले हामीलाई धेरै सपोर्ट गर्छ, तपाईँहरूको फाइल रेडी छ, तर फाइल चाहिँ माथि म्याडमकोबाट चाहिँ ग्रिन सिग्नल आउनु पऱ्यो, त्यो ग्रिन सिग्नल आएपछि मात्रै हामी फाइल पठाउँछौँ, अन्त मात्रै हुन्छ, त्यसै हामीले फाइल पठायौँ हुँदैन। त्यसको लागि चाहिँ तपाईँहरूले तपाईँहरूकै जिटिएको चिफलाई रिक्वेस्ट गर्नुहोस्, म्याडमसँग कुरा गरिदियो भने त्यो फाइल जान्छ, त्यो फाइल हुन्छ भने। र सेकेन्ड टाइम जाँदाखेरि चाहिँ हाम्रो जिटिए चिफ गएको थियो, उहाँले माथि सिएमसँग कुरा गरेर क्याबिनेटमा चाहिँ डिआई फन्डको चाहिँ जमिनको पास भयो। अनि पास भएर सबै कलकत्ताबाट पनि सबै रुदेन सादा, राजेश चौहानहरू को को भयो, म पनि कलकत्तामै थिएँ, सबै भयो। त्यहाँदेखि आएर यहाँ इमर्जेन्सी डिआई फन्डको चाहिँ सर्वे गर्नु लगायो। सर्वे टाकटुक भयो, सुकिया जहीँ तहीँ पनि सर्वे भयो। अनि यति हतारमा सर्वे भयो, सर्वे गरेर सबै कुरोहरू डिटेलहरू ल्यान्ड रिफर्मले बुझाएको छ, ल्यान्ड रिफर्म र डिआई फन्डले बुझाएको छ। अब कसको कागज अप टु डेट छ कसको छैन त्यो हामीलाई थाहा छैन, त्यो चाहिँ ल्यान्ड रिफर्म र डिआई फन्डले जोइन्ट सर्वे गर्यो। एकदम रातारात बजारदेखि लिएर डल्लै डल्लै यहाँ दार्जिलिङको अलग्गै भयो, कालिम्पोङको अलग्गै भयो, खरसाङको सबै सर्वे भएर माथि पुगेको छ। र अब माथिबाट चाहिँ दिनेवालै थियो, तर अब इलेक्सन सकेर चाहिँ अहिले पोर्टलै बन्द छ। अब यसको लागि एकपल्ट कलकत्ता गएर हामीले कुरा गर्नुपर्ने छ। र डिआई फन्डको जुन चाहिँ जमिन चाहिँ प्रायः प्रायः सबैको जसको पनि डकुमेन्ट्स अप टु डेट छ है, त्यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। जसकोमा अब डिआई फन्डको जमिन त कसको नाममा किनेको हुन्छ, एउटा पेपरमा रेभेन्यू स्ट्याम्प लाएर सही गरेर बसिरहेको छ, त्यो कागजहरू चाहिँ चल्दैन। त्यो कागजहरू तपाईँलाई एकदम डिआई फन्डको कागज चाहिँ म्युटेसन भएकै कागज हुनुपर्छ, जो चाहिँ डिएममा। जस्तै मैले जमिन कसैकोबाट किनेँ, 19भन्दा अगाडि जति रेजिस्ट्रेसन हुँदै थियो, 19देखि यता रेजिस्ट्रेसन सब बन्द छ। 19भन्दा अगाडि त मेरै जमिन पनि मैले अर्का किनेको हो नि त 90मा, त्यही जमिनको कागज रेजिस्ट्रेसन गरेर म्युटेसन गरेर म्युटेसन मेरो नाममा छ, त्यो जमिन भ्यालिड भयो। तर कतिकोमा चाहिँ त्यो कागज छैन। अहिले 19देखि यता किन्नेहरूकोमा त कसैकोमा पनि रेजिस्ट्रेसन भएको छैन जमिन। अन्त त्यो चाहिँ रेजिस्ट्रेसन नहुनेहरूको जमिन चाहिँ उनीहरूलाई चाहिँ मालिकाना हक चाहिँ पाउँदैन। यो कुरा चाहिँ अहिले मैले क्लियर राखेको, भोलिको दिनमा यसले कन्ट्रोभर्सी हुन्छ भनेर, किनभने क्लियर कुरा त्यति नै छ, जसको जमिन अप टु डेट छ, जसको म्युटेसन भएर कागजपत्र अप टु डेट छ, उनीहरूलाई चाहिँ मालिकाना हक दिएर उनीहरूलाई ल्यान्ड रिफर्ममा जान्छ। अब जमिन खजाना बढेको विषयमा पनि धेरै कुरोहरू कन्ट्रोभर्सी भएर गयो। अहिले त हामीले अझै सुन्दैछौँ है, फेरि 105 रुपियाँ भयो भन्दैछ, 75 रुपियाँ 2018-19सम्ममा 75 रुपियाँ थियो, 2010देखि बढाएर त्यसकै एउटा बाँकी भइरहेको थियो होइन। फेरि 2019-20देखि फेरि 175 रुपियाँ स्क्वायर फिटबाट बढेर चाहिँ के भएको छ तपाईँको 105 रुपियाँ स्क्वायर फिट बढ्यो भएको छ। हाम्रै प्रत्येकको टाउकोमा चाहिँ लाखौँ रुपियाँको ऋण चाहिँ सबले बोकिरहेको छ। जो जसले तिर्यो, तिरेको छैन, तिर्नेहरूले पनि तिर्यो होला, बिचराहरूले दुःखै गरेर तिर्यो। कति कति त्यो जमिन तिरेन भने घर एक्सटेन्ड गर्नु नदिने, रिपेयर बनाउनु नपाउने, त्यसले गर्दाखेरि चाहिँ तिर्नेले तिर्यो। तर मैले तिरेको छुइनँ। अब त्यति बेला मैले नै भनेको थिएँ अब रोक्नुपर्छ यो चाहिँ भनेर, अन्त आफूले तिर्यो हुँदैन, मैले आजको दिनसम्म तिरेको छुइनँ, को कोले तिर्यो तिरेन, तिर्नेलाई पनि अब कति त्यस्तै परेर तिर्यो भने बेग्लै कुरो हो, कुरा चाहिँ त्यो छ। र तपाईँहरूलाई मैले भन्थेँ यो अब डिआई फन्डको लागि पनि एकपल्ट हामी कमिटी बनाइसकेपछि, जुन चाहिँ कमिटी अघि मैले भने यो हाई लेभल कमिटी बनाएर चाहिँ अब डिआई फन्डको लागि अनि यो फायर ब्रिगेड अनि धेरै कुरोहरूको लागि चाहिँ हामी अगाडि सुकियालाई अगाडि बढाउनेपट्टि हामी जाउँ। र डिआई फन्डको चाहिँ तपाईँहरूलाई इन्फर्मेसन म दियो, कति चाहियो भने इन्फर्मेसनलाई चाहिँ यहाँ छ। डिआई फन्डको चाहिँ सिस्टम, डिआई फन्डको रुल चाहिँ कहिले कहाँको चल्दैछ भन्यो भने यही चल्दैछ अहिलेसम्म। डिआई फन्डको रुल चाहिँ 1928 सालमा अङ्ग्रेजले बनाएको रुल हो। अनि यो 1928 सालको जे रुल छ आज डिआई फन्डमा त्यही लागु हो। डिआई फन्डको चाहिँ एडमिनिस्ट्रेटर मात्रै डिएम हो। डिआई फन्डको अल एन्ड अल जलपाइगुडीको डिभिजनल कमिसनर हो। त्यति बेला डिआई फन्डको चाहिँ 1928 सालमा डिभिजनल कमिसनरलाई चाहिँ गभर्नरले बनाएर छोडेको छ। आजको दिनमा पनि डिआई फन्ड चाहिँ डिभिजनल कमिसनरको अन्डरमा छ, उसको अन्डरमा चाहिँ डिएमओ, डिएमओलाई चाहिँ एडमिनिस्ट्रेटर भन्छ। रुल हेर्नु पऱ्यो भने चाहिँ यही हो, यही रुल चाहिँ आजको दिनसम्ममा हामीमाथि चाहिँ लागु भएर बसेको छ है। यो छ डिआई फन्डको। र डिआई फन्डको अब तपाईँहरूलाई भने यो डिआई फन्ड रिलेटेड भएर तपाईँहरूलाई भनेको। र अन्तमा आएर फेरि एउटा पनि भनिहाल्छु, अब समय कम्ती छ। अब यसको लागि बिडिओ साहबले एउटा चिठी काटेको छ। यो चाहिँ Highland Hills Farmer Product Company. अब यो चाहिँ एउटा एपिओ भन्छ कि, यो चाहिँ अब यहाँ अनु भाइले यसलाई सञ्चालन गर्छ। अनु भाइ चाहिँ यसको एमडी हो। हिजो अस्ति मात्र उसले सिइओ कम्ती खोजेन, सुकियातिरबाट कहीँ नपाउँदा कालिम्पोङबाट सिइओलाई एपोइन्टमेन्ट दिएर त्यहाँ अफिस खोलेर बसेको छ। यो चाहिँ स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको उमा चल्छ, निर्देशमा डाइरेक्सनमा चल्छ। र उनीहरूलाई अहिले गाडीहरू पनि दिएको छ। र यहाँ स्टेट गभर्मेन्टबाट र सेन्ट्रल गभर्मेन्टबाट चाहिँ के आएको छ भने यो हिल फार्मर्स प्रडक्ट कम्पनी लिमिटेडलाई चाहिँ कसैले पनि मतलब अरू जग्गा खोल्यो, अब जस्तो कि डिएमलाई अर्डर आएको छ, डिएमले उसलाई दियो, यिनीहरूलाई चाहिँ हामीले आउटलेट एउटा दोकान दिनुपर्छ जग्गा। अनि दोकान दियो भने चाहिँ उनीहरूले चाहिँ सुपथ मूल्यमा चाहिँ हामीलाई सब्जीहरू दिन्छ। एकदमै उनीहरूको आफ्नै गाडी छ। अनि यिनीहरूलाई जो सब्जीहरू आउँछ सबै सिलगढी रेगुलेटेड मार्केटबाट आउँछ, त्यो पनि गभर्मेन्टको अर्डरै छ। र उनीहरूले चाहिँ एउटा जग्गाको लागि चाहिँ बिडिओ साहबलाई पनि लेखेको थियो, माथिबाट पनि अर्डर आएको थियो, बिडिओ साहबले मलाई दिएको थियो। र यो जग्गा चाहिँ अब तपाईँ हामीले हेर्नुपर्ने छ सुकियामा, उहाँहरूलाई हामीले होलसेल दोकान हेरिदिनु पर्यो। र उहाँहरूले चाहिँ बजार भन्दाखेरि धेरै कम्ती यसरी रेट दिएको हुन्छ। यो रेट डेली डेली चेन्ज हुन्छ, उनीहरूको रेट बोर्ड हुन्छ, रेट बोर्ड लागेको हुन्छ। र प्रत्येक कुरामा के छ, जस्तो कि आलु 40 छ भने 25मा दिन्छ उहाँहरूले। यो सबै यो चाहिँ उहाँहरूको गभर्मेन्टको हो। र यसको लागि चाहिँ अब हामीले चाहिँ हेरेको थियो, हाम्रो सुपर मार्केटको तल्लो तलाहरू खाली छ, त्यहाँनिर हामीले मिलाउन सक्यौँ र सबैले मिलेर त्यहाँ दिनु सक्यो भने चाहिँ सुकिया जनताको लागि चाहिँ एकदमै राम्रो हुन्छ। अहिले हामीलाई चाहिँ अब बजारमा पल्लो छेउमा एउटा रेट सोध्यो भने पल्लो छेउसम्म हाम्रो अब व्यापारी दाजुभाइहरूले त्यही रेटमा दिन्छ हामीलाई। उनीहरूले एक पैसा पनि घटाउँदैन, उनीहरूको रेट चाहिँ त्यो हुन्छ। पल्लो छेउदेखि पल्लो छेउमा उहाँ भोडाफोनमै दिन्छ, बरु कुहेर फ्याँक्छ, रेट घटाइदिँदैन।
कुहेर
त्यसले गर्दाखेरि यो चाहिँ गभर्मेन्टको भइसकेपछि चाहिँ यसको लागि सरकारले पनि एउटा कागज दिएको छ र उनीहरूलाई दिनुपर्ने। र मैले हेर्दाखेरि अहिले हाम्रो सुपर मार्केट छ, सुपर मार्केटको मुनि खाली छ, त्यहाँ दुईवटा रुम चाहिँ उनीहरूलाई उपलब्ध गराउन सक्यो भने त्यहाँबाट हामीले चाहिँ होलसेल सबै होल जनताले चाहिँ त्यहाँबाट हामीले चाहिँ होलसेल मार्केटमा चाहिँ सबै कुरोहरू पाउँछौँ। सब्जीहरूको लागि, यो चाहिँ फार्मरको हो, सब्जीहरूको लागि उहाँहरूको आफ्नै प्रडक्ट पनि हुन्छ। उहाँहरूले त्यो जति पनि फार्मरहरूलाई दिएको छ भने आफ्नै प्रडक्ट पनि लिएर बेच्छ, साथै सिलगढी रेगुलेटेड मार्केटबाट पनि आउँछ। उनीहरूलाई गाडी भाडाको डर छैन, आफ्नै सरकारले नै गाडी दिएको छ, त्यो गाडीमा ल्याउँछ, गाडी भाडाहरू बेसी बेसी तिरेर ल्याउनु पनि परेन। र सबै कुरो रेट चाहिँ यसरी दिएको छ। र यसको चाहिँ आज मैले अनु भाइलाई बोलाएको थिएँ, बिचरा आज उहाँनिर अब समाज परेर उहाँले नै यो डिटेल तपाईँहरूलाई बताउनुहुन्थ्यो। र यसको लागि पनि हामीले अब काम गरौँ र यो काम सबै गर्नुको लागि नै अब कमिटीको दरकार छ। र आज कमिटी बनाउनु त भ्याइँदैन र आज नबनाउँ। र एउटा फेरि यो पहिला सुरु हामी यो फायर ब्रिगेडको गर्दै गर्छौँ र बिचमा चाहिँ हामी एउटा मिटिङ राखेर यो 15 अगस्त पछाडि, अब 15 अगस्तको अगाडि चाहिँ सबजना योगसँग सबै एकदमै व्यस्त भएकोले गर्दाखेरि 15 अगस्त अगाडि एउटा मिटिङ राखेर 15 अगस्तको बादमा चाहिँ हामी के अरे यो एउटा कमिटी बनाउने, हामी प्रत्येकले नै कमिटीमा जोड दिउँ, सबैजना आउनुहोस्। आजको दिनमा जति पनि आउनुभयो एकदमै धन्यवाद छ। यो हामीले अब सुकियाको वेलफेयरको लागि चाहिँ अब हामी तानातान गरिबस्यौँ भने चाहिँ सबभन्दा पछाडि हामी हुन्छौँ, सबभन्दा पछाडि सुकिया भएर जान्छ। र हामी अब एउटा छत्र एउटा छातामा आएर अब हामीले सुकियाको वेलफेयरको लागि चाहिँ सबै मिलेर काम गर्ने कोसिसमा छौँ र राम्रो पो हुन्छ, राम्रो बनाऊ। आजको दिनमा हाम्रो यत्रो इलेक्टेड मेम्बरहरू छ, हाम्रो प्रधान छ, आज हामीले त्यतिमा पनि केही गर्नु सक्यौँ न। अब भोलिको दिनमा पञ्चायत समितिको अब सभानेत्री हाम्रै छ भनौँ न, यति बेलामै हामीले सुकियामा केही डेभलप गर्नु सक्यौँ र ताना तानै गरिबस्यौँ भने भोलिको दिनमा केही हुनेवाला छ मैले चाहिँ देखेँ। र यसलाई सबैले एउटा पोजिटिभ प्रकारले लिइदिने म अनुरोध गर्छु। र विशेष गरेर अब योपालि यहाँ हाम्रो सुपर मार्केटमाथि उहाँहरूको अन्डरमा हामीले त्यहाँ सानो उसलाई पनि अब के अरे हल पनि हामीले बनाउँदैछौँ। यतापट्टि सुपर मार्केटमाथि अब यो झट्टै सुरु पनि हुनेवाला छ। त्यो हल बनाइसकेपछि त्यहाँ गाउँको मान्छेहरूलाई, चारैपट्टिको मान्छेहरूलाई त्यहाँ धेरै दुःख सुखको कार्यमा धेरै सुविस्ता हुन्छ। र।
उहाँहरूको प्रयासमा उहाँहरूले धेरै अगाडि भनेकोदेखि त्यहाँनिर चाहिँ एउटा कम्युनिटी हल होइन, माथि हलै बनाइदिन्छौँ हामी ठुलो। अन्त त्यो हलहरू अब सुरु पनि गरिहाल्छौँ, यो आउँदो हप्तातिर त प्रायः सुरु पनि हुन्छ होला। र त्यसरी नै अब आउने दिनमा सुकियालाई अगाडि बढाउनुको लागि तपाईँहरू सबैको नि अब सकारात्मक सोचलाई लिएर एकदमै सबले सबलाई आजको यो सभामा उपस्थित भइदिनु भएकोमा धन्यवाद दिँदै हाम्रो अब सभापतिबाट दुई शब्द राखेर सभालाई बर्खास्त गरिदिने म निवेदन गर्दछु।
फेरि भेटौँला। र अरू कसैले केही भन्नु छैन होला है? होइन, योलाई चाहिँ अब तुरिहाल्यो है। र यो विषयहरू चाहिँ अगाडि अब कुनै विषयवस्तु नहुँदा चाहिँ आजको सभापतिको हैसियतले यो सभालाई चाहिँ म समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
नमस्कार। र आज एकदमै एउटा महत्त्वपूर्ण सभा राखियो अनि यो सभाको विशेष विषय थियो सुकियापोखरीमा फायर ब्रिगेड, फायर स्टेसनको लागि। र सुकियापोखरीमा धेरै वर्ष अघिदेखिको एउटा डिमान्ड अनि सुकियामा धेरै यस्तो फायर हेजर्डहरू भएर यहाँनिर एउटा फायर स्टेसन हुनुपर्छ भन्ने सुकियापोखरीको सम्पूर्ण जनताको माग थियो। अनि यसलाई 2012 देखि नै हामीले यसलाई पहल गरेको थियौँ भने आज आएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट यसलाई पहल गरेपछि यो एउटा पास भएर आएको छ। अनि यसको लागि हामी एकदमै धन्यवादी छौँ हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यूसँग। उहाँले नै यो पहल गरिकन आज एकदमै राज्य सरकारबाट फायर डिपार्टमेन्टबाट सुकियाको लागि 2 पम्पको फायर स्टेसनको एउटा राम्रो फायर स्टेसन बनाउनको निम्ति इस्टिमेट सँगसँगै यहाँको एप्रुभल पास भएर आएको छ। अनि यो चाहिँ आज आएर हामीले सम्पूर्ण सुकियाका हाम्रा स्टेक होल्डर, समाज साथसाथै हाम्रा जति पनि इलेक्टेड मेम्बरहरू थिए सबैलाई लिएर यो विषयमा आज हामीले धेरै छलफल गऱ्यौँ। अनि एउटा राम्रो कमिटी बनाएर सुकियाको जुन चाहिँ फायर ब्रिगेड छ त्यो एउटा असल बनाउने यसको निम्ति हामीले एउटा सकारात्मक एउटा सभा राखेर आज सबैको सहमतिमा एउटा हामीले यो फायर ब्रिगेडको लागि धन्यवाद हाम्रा विशेष गरेर हाम्रो चिफ एक्जिक्युटिभ अनित सरलाई धन्यवाद दिनको निम्ति हामीले यो एउटा सभामा प्रस्तावहरू पनि ल्याएका छौँ र धन्यवाद दिन्छौँ। सुकियाको यो धेरै दीर्घकालीन माग, दीर्घकालीन एउटा समस्याको समाधान यो आज जिटिए मार्फत भएर गएको छ र यसको निम्ति हामी अब झट्टै नै जिटिए मार्फत यसलाई एउटा इस्टिमेटहरू तयार गरेर इन्जिनियरहरू लिएर फायर ब्रिगेडका अधिकारीहरूलाई लिएर यहाँ फायर ब्रिगेडको हामी निर्माण सुरु गर्ने आजको यो एउटा सभामा पनि हामीले प्रस्ताव पारित गऱ्यौँ। र साथसाथै जति पनि आज समाजबाट उपस्थित हुनुभए अनि जति पनि आज इलेक्टेड मेम्बरहरू आउनुभयो सबैलाई हामी सुकिया माने भन्ज्याङ समष्टिको तर्फबाट धन्यवाद चढाउँछौँ।